Dear students, good morning and welcome to CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 11 म्याथमेटिक्सको रेगुलर लेक्चर सिरिज अन्तर्गत लेक्चर नम्बर 12 मा चाहिँ हामी च्याप्टर 16 डेरिभेटिभ्स भन्ने च्याप्टरको एक्सर्साइज नम्बर 16.2 है, हाम्रो बेसिक म्याथमेटिक्सको एक्सर्साइज नम्बर 16.2 मा रहेको विभिन्न क्वेसन्सहरू एक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै इम्पोर्टेन्ट मानिएका क्वेसन्सहरू सल्भ गर्नेछौँ है त। र यो लेक्चरमा लेक्चर नम्बर 12 मा चाहिँ हामी एक्सर्साइज 16.2 को क्वेसन नम्बर 2 देखि लिएर क्वेसन नम्बर 6 सम्मको पुरै एक्सर्साइज कभर हुने गरी सबै क्वेसनको कुनै न कुनै मोडेल मैले चाहिँ लिएको छु, जसले गर्दाखेरि विद्यार्थीलाई एक्सर्साइज सल्भ गर्न सजिलो होस् भनेर चाहिँ मैले सबै मोडेलका क्वेसनहरू समेट्ने प्रयास गरेको छु। र क्वेसन नम्बर 1 मा चाहिँ हाम्रो डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल रहेको छ र सबैले थाहा छ डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल मैले लेक्चर नम्बर 8 मै चाहिँ मैले डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल लिएको छु, किनभने डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल इक्जाममा एउटा लङ क्वेसन 100% आउँछ। सो लेक्चर नम्बर 8 मा चाहिँ मैले अल्जेब्रिक फंक्सन र ट्रिगोनोमेट्रिक फंक्सनको डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल कसरी निकाल्ने र मोस्ट प्रोबेबल क्वेसन्सहरू मैले चाहिँ लिस्ट गरेर सल्भ गरेको छु। त्यसै गरी लेक्चर नम्बर 9 मा पनि मैले derivative from first principle, logarithmic र एक्सपोनेन्शियल फंक्सनको बारेमा चाहिँ मैले क्लास लिएको थिएँ। त्यसै गरी लेक्चर नम्बर 10 मा चाहिँ मैले डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल हामीले क्यालकुलेट गरिसकेपछि है, सो इक्जाममा हामीले डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपलको क्वेसन गरिसकेपछि हामीले गरेको आन्सर राइट छ कि छैन भनेर how to check answer after derivative from first principle भन्ने चाहिँ विषयमा मैले भिडियो बनाएको छु। त्यसै गरी लेक्चर नम्बर 11 मा चाहिँ मैले एक्सर्साइज 16.1 को है, सो मोस्ट प्रोबेबल क्वेसन्सहरू अर्थात् एक्सर्साइज 16.1 सल्भ हुने गरी मैले चाहिँ त्यहाँ चाहिँ क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 11 सम्म 11वटा क्वेसन मैले सल्भ गरेको छु। लेक्चर नम्बर 11 मा चाहिँ मैले 11वटा क्वेसन सल्भ गरेको छु। त्यस्तै गरी अब लेक्चर नम्बर 12 मा चाहिँ मैले त्यसैमा बाँकी रहेको पार्टलाई मैले अलग गरेँ, किनभने यो एक्सर्साइज 16.2 मा इन्ट्री गर्छ यो पार्टले। सो त्यो भएको हुनाले लेक्चर नम्बर 12 मा चाहिँ हामी लेक्चर नम्बर 1 मा 1 देखि 11 सम्म सल्भ गरिसकेपछि बाँकी रहेको पार्ट यो 12 देखि लिएर हाम्रो चाहिँ 32 सम्म है, 12 देखि 32 सम्म भन्नाले हाम्रो जम्मै 20 क्वेसन्स हुन आउँछ। सो लेक्चर नम्बर 12 मा चाहिँ हामी 20वटा क्वेसन यहाँ चाहिँ हामी सल्भ गर्नेछौँ। र यी क्वेसन्सहरूको कन्सेप्ट यदि कसैले राम्रोसँग छ भने उसले एक्सर्साइज 16.2 पुरै सल्भ गर्न त सक्छ नै र उसले इक्जाममा आउने कुनै पनि क्वेसन उसले चाहिँ सल्भ गर्न सक्छ, किनभने यी 20वटा क्वेसन्समा विभिन्न किसिमका ट्रिकहरू, विभिन्न किसिमका कन्सेप्टहरू समावेश भएका छन्। त्यो सबै कुराहरू चाहिँ हामी यहाँ सिक्नेछौँ। त्यसैले चाहिँ भिडियोलाई कुनै पनि ठाउँमा स्किप नगरिकन एकचोटि आए पनि ठिक छ, नआए पनि ठिक छ, एकचोटि राम्रोसँग हेर्ने, बुझ्ने, कन्सेप्ट लिने अनि त्यसपछि बल्ल चाहिँ हामीले एक्सर्साइज गर्न बस्ने अथवा यहीको क्वेसन चाहिँ नहेरेर लेख्ने है त। ल, सो सुरु गरौँ आजको लेक्चर नम्बर 12। ल, सो सुरुमा चाहिँ हामी क्वेसन नम्बर 12 फर्स्ट, यहाँ फर्स्ट क्वेसन भनेको यहाँ हो र लास्ट क्वेसन भनेको हाम्रो यहाँ छ, ठिक छ। ल, सो फर्स्ट क्वेसन छ हामीसँग XII है, 12 नम्बर क्वेसन, लेक्चर नम्बर 12 मा 12 नम्बरकै क्वेसनबाट सुरु गरौँ। सो क्वेसनले भनेको छ find the derivatives of the following है। सो यिनीहरूको डेरिभेटिभ्स निकाल्नुहोस् भन्यो क्वेसनले है। सो XII मा छ हाम्रो cos ax plus b भन्ने भन्यो। ल, अब यसको डेरिभेटिभ निकाल्नु छ, डेरिभेटिभ भनेको dy by dx निकाल्नु छ।
सो यदि यस्तो किसिमको क्वेसन छ, find derivatives of the following भनेको छ र यसरी चाहिँ क्वेसन दिया छ भने सल्भ गर्ने बेला कहिल्यै पनि हामीले के गर्नुपर्छ, दिएको चिजलाई let y equals to let गर्नुपर्छ है। सो हामी के गर्छौँ, let y equals to जे छ त्यसलाई y late गर्ने है। ल, so y equals to cos ax plus b है। अब यसको लागि हामीलाई फर्मुला चाहिन्छ है। ल, सो हामी अब लेख्छौँ, हामी डिफ्रेन्सिएटिङ है both sides with respect to x है, we get, ठिक छ। हामीले आन्सर मात्रै निकालेर पनि हुँदैन फेरि है, प्रेजेन्टेसन राम्रो हुनुपर्छ, अर्थात् लेखाइ राम्रो हुनुपर्छ, कपीमा राम्रोसँग लेख्नुपर्छ है। सो त्यो कुरा पनि यहाँ सिक्ने, म कसरी लेखिराखेका हुन्छु, कसरी एक्सप्लेन गरिराखेका हुन्छु, त्यो सबै कुरा चाहिँ सिक्ने। एजुकेसनको ट्रान्सफर भनेकै त्यही हो है। सो जसरी सिकाउँछु त्यसरी सिक्ने र पछि तिमीहरूले अर्को जेनेरेसनमा तिमीहरू त्यसरी नै अप्लाई गर्छौ है त। ल, सो मैले के लेखेँ, differentiating both sides with respect to x we get. ल, सो दुईटै साइडमा d by dx जोड्ने भन्यो, d by dx of y equal to d by dx of y भनेको छ हाम्रो cos ax plus b है त। ल, so equal to dy by dx हामी क्यालकुलेट गर्दैछौँ है, बिचमा इक्वल टु छ भने अगाडि अर लेख्नुपर्छ, dy by dx equal to d by dx of cos। ल, अब हामीलाई फर्मुला चाहिन्छ है। अब यदि फर्मुला थाहा छैन भने त डेरिभेटिभको क्वेसन गर्न सकिँदैन। सो फर्मुलाको लागि लेक्चर पनि मैले तयार गरिदिएको छु है। सो अघिल्लो लेक्चर, योभन्दा अघिल्लो लेक्चर हाम्रो च्याप्टर लेक्चर नम्बर 6 7 तिर चाहिँ मैले फर्मुला मात्रै रिभिजन गरेको छ है। सो फर्मुलाहरू के के, डेरिभेटिभको पुरै च्याप्टरभरिमा के के फर्मुलाहरू युज हुन सक्छन् र ती फर्मुलाहरूलाई कसरी सम्झिने, कसरी याद गर्ने, सबै फर्मुलाहरू चाहिँ मैले समेटेर एउटा लेक्चर नै तयार गरेको छु, लेक्चर नम्बर 7 है। सो 6 या 7 है, म बिर्से, 7 हुनुपर्छ। लेक्चर नम्बर 7 चाहिँ मैले फर्मुला लेक्चर भनेर चाहिँ मैले लिएको छु। सो त्यो लेक्चरबाट एकचोटि फर्मुला राम्रोसँग हेर्ने अथवा थाहा छ भने डाइरेक्ट अप्लाई गर्न सकिन्छ है त। ल, so dy by dx of d by dx of cos, कसको हुन्छ माइनस साइन है, कसको डेरिभेटिभ के हुन्छ माइनस साइन, अनि एंगल छ जे छ त्यही हुन्छ ax plus b into, ल इन्टु अझै हुन्छ d by dx of angle हुन्छ है, के हुन्छ d by dx of angle, angle भनेको ax plus b फेरि हुन्छ। So or dy by dx equal to minus sine ax plus b into d by dx of ax plus b। अब d by dx of ax गर्ने बेला a constant, x को own value, d by dx of b त 0 भइहाल्छ। सो a plus 0 a नै हुन्छ है। ल, so dy by dx equal to हुने रहेछ minus a sin ax plus b। ल, so this is the answer. यसरी चाहिँ हामीले डेरिभेटिभ क्यालकुलेट गर्नुपर्ने हुन्छ है। सजिलोबाट स्टार्ट गर्यौँ हामीले। त्यस्तै गरी अब हामी जान्छौँ क्वेसन नम्बर 13 मा। ल, क्वेसन नम्बर 13 मा चाहिँ हाम्रो छ sin power 5 ax square minus c। ल, यसको डेरिभेटिभ निकाल्नु छ। सो यसको डेरिभेटिभ निकाल्नु छ भने म के गर्छु, पहिला दिएको चिजलाई y late गर्छु। Let y equals to sin यसको power 5 ax square minus c है त। ल, सो फेरि के गर्ने त, डिफ्रेन्सिएटिङ ल both sides with respect to x we get। ल, सो दुईटै साइडमा डिफ्रेन्सिएट गर्ने। सो यतातिर गर्यो भने dy dx of y अर्थात् dy by dx भइहाल्छ equal to d by dx of यहाँ छ हाम्रो sin power 5 ax square minus c। ल, सो दुईटै साइडमा डिफ्रेन्सिएट गरौँ। सो अब यहाँ चाहिँ के छ भनेपछि sin power 5 भनेको sin ax square minus c whole power 5 है। ट्रिगोनोमेट्रिक फंक्सनमा जस्तै sin square x छ भने यो भनेको हामीले के लेख्ने, sin x का होल स्क्वायर भनेको है। सो ट्रिगोनोमेट्रिक फंक्सनमा जुन पावर छ त्यो यहाँ n को माथि लेख्ने चलन छ है। त्यसैले हामीले के बुझ्नु पर्यो भनेपछि sin ax square minus c whole power 5 हो भनेर बुझ्नु पर्यो। अब यो होल पावर 5 छ भने यो x का पावर n जस्तै हुन्छ है। x का पावर n छ भने हामीले के अप्लाई गर्नुपर्ने हुन्छ, पावर रुल अप्लाई गर्नुपर्ने हुन्छ। सो हामी पावर रुल अप्लाई गरौँ यसमा। n भनेको 5 है इन्टु sin अब n minus 1 भनेको यहाँ 4 भइहाल्छ, n into x का पावर n minus 1 हो नि त। सो sin 5 minus 1 गर्दाखेरि 4 भइहाल्छ, ax square minus c into, ल पावर रुलको काम मात्रै हो है। अब फेरि यहाँ के हुन्छ, d by dx of power बाहेकको चिज, पावर बाहेकको चिज भनेको sin ax square minus c है त। ल सो पावर बाहेकको चिजको डेरिभेटिभ फेरि गर्नुपर्छ है। ल equal to 5 sin power 4 ax square minus c into d by dx of sine, साइनको के हुन्छ डेरिभेटिभ कस, अनि एंगल जे छ त्यही हुन्छ। ल सो साइनको डेरिभेटिभ भयो, अझै पनि बाँकी छ, फेरि पनि हामीले के छुटाउनु हुँदैन, d by dx of साइनको derivative भइसकेपछि अब एंगलको डेरिभेटिभ फेरि गर्नुपर्ने हुन्छ है। सो जबसम्म सबै सकिँदैन तबसम्म डेरिभेटिभ गर्दै जानुपर्छ। सो पहिला हामीले पावर रुल अप्लाई गर्यौं, पावर रुल अप्लाई गरिसकेपछि साइन बच्यो, साइनको कस भयो, कस भइसकेपछि साइनको काम भइसक्यो, साइनको डेरिभेटिभ हामीले निकालिसक्यो, अब एंगल बच्यो, अब एंगलको डेरिभेटिभ बाँकी रह्यो। सो यहाँ चाहिँ हाम्रो के हुने भयो, 5 sine power 4 ax square minus c into cos ax square minus c into, ल अब d by dx of ax square, so d by dx of ax square a बाहिर आउँछ अथवा a constant हो, x square को डेरिभेटिभ हुन्छ 2x minus d by dx of c भनेको कति त, सो c भनेको कन्स्ट्यान्ट। मैले के भनेको छु, if we are calculating dy by dx है, यदि हामी dy by dx calculate गर्दैछौँ भने x र y बाहेक इङ्ग्लिसमा जति पनि अल्फाबेट आउँछन् है र जति पनि नम्बर आउँछन् सबै कन्स्ट्यान्ट हुन् है। सो कन्स्ट्यान्टको डेरिभेटिभ जहिले पनि जिरो हुन्छ है त। ल सो हामीले चाहिँ यहाँ आटा गर्यो भने 2ax minus 0 2ax नै आउँछ। सो हाम्रो 2 इन्टु 5 है, 2 5 जा 10, अनि त्यसपछि ax, अनि त्यसपछि बच्यो हाम्रो sine power 4 ax square minus c into cos ax square minus c। ल so this is the answer. यसरी चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ है। ल सो क्वेसन नम्बर 13 पनि सक्यो, यसरी चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। त्यसै गरी अब छ हाम्रो क्वेसन नम्बर 14 है। ल सो क्वेसन नम्बर 14 मा के छ हेरौँ, XIV है। सो मैले के भनेको छु, यदि dy by dx निकाल्नु छ भने पहिला दिएको चिजलाई y let गर्ने। सो y equal to के छ हाम्रो a root under tan 5x minus 7 है। So let y equals to a अनि त्यसपछि रुट भित्र tan 5x minus 7। ल सो के गर्ने, डिफ्रेन्शिएट गर्ने, differentiating with respect to x। ल x को रेस्पेक्टमा डिफ्रेन्शिएटिङ गर्दा ल सो we get, हामी के पाउँछौँ, यतातिर भइहाल्छ हाम्रो dy by dx equal to, ल so d by dx of यहाँ छ a into, ल अब रुट भनेको म यसरी लेखिदिन्छु यसलाई tan 5x minus 7 यसको पावर रुट भनेको 1/2 हो है, लेख्न सकिन्छ है पावरको रूपमा। अनि पावरको रूपमा लेखिसकेपछि हामीले पावर रुल अप्लाई गर्न पाउँछ। So dy dx of a, a भनेको चाहिँ हाम्रो के त, यो a भनेको चाहिँ हाम्रो कन्स्ट्यान्ट हो, बाहिर आयो है। अब x का पावर n जस्तै भयो यो है, x का पावर n को फर्मुला हुन्छ n भनेको 1/2 इन्टु है। ल अनि त्यसपछि tan 5x minus 7 है, यसको पावरमा n minus 1, 1/2 minus 1 कति त माइनस 1/2 है। ल पावर रुल भयो। अब पावर रुल भइसकेपछि अझै पनि के गर्नुपर्छ, dy dx power बाहेकको चिज, पावर बाहेकको चिज भनेको के छ हाम्रो tan 5x minus 7 है। ल सो पावर रुल अप्लाई गरिसकेपछि हामीले पावर बाहेकको चिजको डेरिभेटिभ फेरि क्यालकुलेट गर्नुपर्छ है। ल so or dy by dx equal to, ल सो यहाँ बच्यो हाम्रो a by 2 into, ल त्यसपछि tan 5x minus 7 power minus 1/2। यो भनेको यदि चाहिँ यो डिभाइडमा आयो भने tan 5x minus 7 डिभाइडमा आयो भने माइनस 1/2 छ, पावर प्लस 1/2 भइहाल्छ। त्यो प्लस 1/2 भनेको के हो त, रुट हो नि त, tan 5x minus 7। ल यो भनेको रुट हो है। मैले के गरेँ, tan 5x minus 7 power minus 1 by 2 छ। यसलाई चाहिँ मैले डिभाइडमा ल्याएँ भने tan 5x minus 7 को पावर प्लस 1 बाई 2 भइहाल्छ र प्लस 1 बाई 2 भनेको रुट हो है। ल, सो इन्टु अझै पनि d by dx of tan है, tan x derivative. अब tan x derivative यहाँ आउँदैन, यहाँ लेख्छु म sec square हुन्छ है, sec square अनि x जे छ त्यही 5x minus 7 into. ल, अब tan को डेरिभेटिभ भयो, tan को काम सकियो। अझै पनि d by dx of angle गर्नुपर्ने हुन्छ है, किस्ता किस्तामा सुरुबाट लास्टसम्म जाने है। सो अझै पनि के गर्नुपर्छ त d by dx of angle, angle भनेको 5x minus 7 है। 5x minus 7 को डेरिभेटिभ गर्दाखेरि मसँग स्पेस छैन, म डाइरेक्ट लेखिदिन्छु। 5x बाट हाम्रो 5 बाहिर आउँछ, x को 1 भइहाल्छ है, x को 1 भइहाल्छ, minus d by dx of 7 गर्दाखेरि 0 भइहाल्छ किनभने कन्स्ट्यान्ट, ठिक छ। ल, so therefore dy by dx equal to हाम्रो हुने रहेछ sec square चाहिँ हाम्रो इन्टुमा हो यो है। सो हाम्रो बच्छ 5 minus 1 5 minus 0 5 भइहाल्यो। सो यहाँ भइहाल्छ 5a into sec square माथि हुने भयो 5x minus 7 divide by 2 अनि त्यसपछि रुटभित्र tan 5x minus 7। ल, so this is the answer है। यसरी चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। सो क्वेसन नम्बर 14 पनि सकियो। अब चाहिँ हामी फटाफट क्वेसन नम्बर 15 मा जान्छौँ। सो अब छ पालो हाम्रो क्वेसन नम्बर 15 को है त। र क्वेसन नम्बर 15 मा के छ भनेपछि cosec power n px square minus q upon r छ है। ल, सो यदि हामीले dy by dx calculate गर्नु छ भने पहिला दिएको चिजलाई y मान्नुपर्छ भनेको छु, त्यसैले let y equal to हामी लेट गरौँ cosec power n अनि px square minus q divide by r। ल, अनि त्यसपछि के गर्ने त, सबैमा एउटै ल्याङ्ग्वेज हो, differentiating with respect to x। ल, x को रेस्पेक्टमा डिफ्रेन्शिएट गर्ने, डिफ्रेन्शिएट गर्यो भने यतातिर भइहाल्छ dy by dx equal to d by dx of y भनेको चाहिँ हाम्रो भइहाल्छ cosec power n px square minus q upon r है। ल, सो यस्तो किसिमको भइहाल्यो। अब चाहिँ यहाँ cosec power n भनेको यो भनेको के बुझ्ने मैले भनेको छु, cosec px square minus q upon r को होल पावर n। Trigonometric फंक्सनमा यो होल पावर n लाई यहाँ लेख्ने चलन छ है। ल, सो हामी पहिला के गर्छौँ, पावर रुल अप्लाई गर्छौँ। पावर रुलले भन्छ n into है, n into यो होल पावर n हो बुझौँ है। यो n भनेको यहाँ छ भन्ने बुझौँ, यो x का पावर n जस्तै भइहाल्छ है। So n into x, x भनेको cosec है, अनि त्यसपछि px square minus q by r। अब n यहाँ लेख्ने चलन छ, त्यसैले n minus 1, n into x का पावरमा n minus 1 हुने बेला मैले यही लेखिरहेको छु है। So px square minus q upon r है। ल, सो पावर रुलको काम भयो, n into x का पावर n minus 1 भयो, पावरको काम भयो। अब पावरको काम भइसकेपछि d by dx of फेरि बचेको चिजको डेरिभेटिभ निकाल्नुपर्छ। बचेको भनेको पावर बाहेकको चिज, cosec px square minus q upon r है त। ल, सो हेर्दाखेरि अप्ठ्यारो देखिन्छ तर क्वेसन एकदम सजिलो छ, हामीले खालि पावर रुल अप्लाई गर्नु छ बस है। So px square minus q upon r into है। ल, सो अब d by dx of cosec, cosec derivative हामीलाई याद हुनु पर्यो है। र cosec चाहिँ हाम्रो के हुन्छ, sec चाहिँ sec x into tan x हुन्छ भने cosec x को चाहिँ minus cosec x into cot x हुन्छ। विचार गर्ने, माइनस cosec अनि x भनेको चाहिँ px square minus q upon r minus cosec x into cot x, cot x भनेको यति भयो है। ल, सो cosec को डेरिभेटिभ भयो, अझै पनि बच्यो है, अझै पनि हाम्रो d by dx of cosec को पो काम भयो त। अब cosec पछि एंगल आउँछ त, एंगलको अझै बाँकी छ। सो एंगल बच्यो हाम्रो px square minus q upon r है। ल, So equal to n into यहाँ भयो cosec, यहाँ हेरौँ त यो माइनसलाई म अगाडि लेखेँ है, यो माइनस अगाडि लेखेँ, अनि cosec n minus 1 px square minus q by r, यहाँ छ cosec केही छैन भने पावर 1 हुन्छ नि त, px square minus q upon r। ल सो यहाँ चाहिँ के छ, बेस सेम छ, यो दुईटाको बेस सेम छ भने पावर जोडिन्छ भन्ने हामीले पढाएको छ है, बेस सेम छ भने पावर जोडिन्छ। सो यो माइनस यहाँ आइसक्यो, cosec cosec एउटा लेखिसकेपछि पावर जोड्ने n minus 1 plus 1 गर्दाखेरि माइनस 1 प्लस 1 काटियो, त्यसो भए यहाँ बच्छ n मात्रै है, n मात्रै बच्यो, px square minus q upon r है त, n cosec power n px square minus q upon r into अब बच्यो हाम्रो cot है, cot px square minus q upon r है इन्टु। ल अब पालो आयो यसको d by dx of px square minus q upon r। अब मैले के भनेको छु, यदि हामी dy by dx calculate गर्दैछौँ भने x र y बाहेक जति पनि नम्बर आउँछन् कन्स्ट्यान्ट, जति पनि इङ्ग्लिस अल्फाबेट ABCD का A देखि Z सम्मका जति पनि अल्फाबेट आउँछन् सबै कन्स्ट्यान्ट, कुन कुन बाहेक x र y बाहेक, x र y बाहेक सबै कन्स्ट्यान्ट। त्यसो भए dy dx of px square minus q upon r गर्दाखेरि यो 1 by r whole upon r छ, यो 1 by r भनेको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट चिज बाहिर आउँछ है, into d by dx of px square गर्ने बेला p बाहिर हुने हो, p constant हो नि त, p constant, x square हो कति 2x minus d by dx of q कति हुने हो 0 हुने हो है। ल सो हाम्रो कति हुने भयो भनेपछि p into 2x 2px minus 0 2px है, so minus n into 2px upon है, अपन r हुने हो into cosec power n px square minus q upon r into cot px square minus q upon r। ल so this is the answer है, यही नै चाहिँ हाम्रो के हुन्छ त आन्सर हुन्छ। अब मिलाउने बेला यहाँ मिलाउन सकिन्छ, नम्बर कन्स्ट्यान्टले अगाडि राख्न चलन छ, 2npx by r into cosec power n px square minus q upon r into cot px square minus q upon r लेख्न सकिन्छ है। ल सो यसरी चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। आज चाहिँ हामी ट्रिगोनोमेट्रिक फंक्सनको एक्सर्साइज 16.2 अन्तर्गतको ट्रिगोनोमेट्रिक फंक्सनको डेरिभेटिभ क्यालकुलेट गर्दैछौँ र यसमा चाहिँ हामी ट्रिगोनोमेट्रिक फंक्सनको डेरिभेटिभ र पावर रुल चाहिँ जेनरली चाहिँ हामी अप्लाई गर्दैछौँ है त। ल सो क्वेसन नम्बर 15 पछि अब जान्छौँ हामी क्वेसन नम्बर 16 मा है। ल अब क्वेसन नम्बर 16 पनि त्यस्तै छ है, यसमा पनि पावर रुल देखिया छ पक्कै पनि है। ल सो क्वेसन नम्बर 16 मा XVI है, क्वेसन नम्बर 16 मा मैले के भनेको छु, जसको डेरिभेटिभ निकाल्नु छ लेट y equal to मान्ने। सो लेट y equal to कति छ हाम्रो सेक स्क्वायर अनि ब्राकेट भित्र रुट tan x है। ल सेक स्क्वायर अनि tan root x छ, sec square tan root x। So हामी डिफ्रेन्सिएट गरौँ, मसँग स्पेस छैन, स्पेसको कमी छ, सो म लेख्दैन। यहाँ के लेख्ने, differentiating both sides with respect to x we get। ल सो we get लेखेपछि हामी के गर्छौँ, dy by dx equal to d by dx of sec square tan root x। ल सो दुईटै साइडमा डिफ्रेन्सिएट गर्ने x को रेस्पेक्टमा, x को रेस्पेक्टमा डिफ्रेन्सिएट गरिसकेपछि हाम्रो भइहाल्छ dy by dx equal to। ल अब मैले के भनेको छु, यो जुन sec square छ, यो sec square भनेको खासमा यहाँ हो होल स्क्वायर है। सो ट्रिगोनोमेट्रिक फंक्सनमा यो यहाँको स्क्वायरलाई यहाँ लेख्न चलन छ, त्यसैले यो भनेको x का पावर n जस्तै हो, x का पावर n। अब फर्मुला के हो, n भनेको पावरलाई अगाडि लेख्ने 2 इन्टु अनि x का पावर, x भनेको हाम्रो कति भयो sec tan root x, यो भनेको टोटल भनेको x हो है। n into x का पावरमा अब n minus 1 गर्ने, 2 माइनस 1, 2 माइनस 1 भनेको 1 नै हुन्छ है, 1 नै हुन्छ। अथवा यो 1 यहाँ लेखे पनि भयो है, यो 1 नलेखे पनि हुन्छ किनभने 1 त आफै पनि हुन्छ है। ल सो पावर रुल अप्लाई गरिसकेपछि अझै के हुन्छ त हाम्रो d by dx of power बाहेकको चिज है। पावर बाहेकको चिज भनेको के छ हाम्रो, पावर बाहेकको चिज छ हाम्रो sec अनि त्यसपछि गएर tan root x है। यो चाहिँ हाम्रो पावर बाहेकको चिज छ। So or dy by dx equal to हुन्छ 2 इन्टु sec अनि त्यसपछि tan root x है इन्टु ल। So d by dx of sec tan root x भनेको sec x जस्तै हो यो। Sec x को डेरिभेटिभ हुन्छ sec x into tan x। So हामी के लेख्छौँ? Sec x, x को ठाउँमा हाम्रो के छ? X को ठाउँमा tan root x छ into sec x into tan x, tan अनि tan भनेको फेरि tan root x छ है। ल so sec x into tan अनि फेरि x, x भनेको tan root x है। ल सो इन्टु अझै है sec को काम भयो, sec को डेरिभेटिभ भयो sec x into tan x, अझै sec पछि अझै sec भित्र एंगल छ, अझै d by dx of angle गर्नुपर्ने हुन्छ। So d by dx of angle भनेको कति छ? Tan root x or dy by dx equal to ल हामीसँग के छ? 2 इन्टु है। ल सो यहाँ छ हाम्रो sec into tan root x, sec into tan root x दुईटा भइहाल्यो। सो हामी के लेख्न सक्छौँ? Sec square अनि त्यसपछि tan root x into ल अनि त्यसपछि यहाँ छ tan tan x है। सो tan अनि त्यसपछि एंगलमा के छ? Tan root x into ल अब बच्यो d by dx of tan root x। अब tan x derivative हुन्छ sec square x। So sec square x भनेको root x into है tan x को डेरिभेटिभ भयो है, tan x को काम भयो। अब d by dx of tan को काम भइसकेपछि d by dx of फेरि अब एंगल बाँकी रह्यो। सो फेरि पनि d by dx of angle भनेको root x बाँकी छ है। ल so or dy by dx equal to 2 into sec square tan root x है into tan of tan root x है into sec square root x into d by dx of root x। D by dx of root x हुन्छ हाम्रो 1 by 2 root x है, किनभने d by dx of root x भनेको x का पावर 1 by 2 हो। पावर मल्टिप्लाई गर्दाखेरि 1 by 2 into x का पावर 1 by 2 minus 1 भनेपछि x का पावर माइनस 1 by 2 आउने हो। त्यो माइनस 1 by 2 ले तलतिर ल्यायो भने पावर 1 by 2 ल्याउने हो र पावर प्लस 1 by 2 हुने बित्तिकै हामी रुट लेख्न पाउँछौँ। र उसै पनि मैले एउटा कुरा के भनेको थिएँ भनेपछि तिमीहरूले d by dx of root x है भनेको d by dx of x का पावर 1 by 2 हो है। सो n भनेको 1 by 2 into x का पावर 1 by 2 minus 1 भनेपछि माइनस 1 by 2 हुन्छ। सो 1 by 2 into x का पावर माइनस 1 by 2 ले तल ल्यायो भने प्लस 1 by 2 भइहाल्छ र 1 by 2 into x का पावर प्लस 1 by 2 भनेको रुट x हो। त्यसैले d by dx of root x भनेको 1 by 2 root x हुन्छ है। ल यसलाई मैले एउटा फर्मुलाको रूपमा याद गर्नु भन्ने कुरा मैले चाहिँ भनेको छु, किनभने जसले d by dx of root x भनेको 1 by 2 root x हुन्छ भन्ने कुरा याद गर्छ उसले इक्जाममा टाइम बचाउँछ है, किनभने धेरैजसो स्टेपमा यो आउँछ। त्यसैले d by dx of root x भनेको 1 by 2 root x हुन्छ भन्ने चाहिँ सम्झिने है त। ल सो अब चाहिँ हामी यो 2 ले यो 2 हामी काट्न सक्छौँ है। ल so therefore dy by dx equal to अब चाहिँ बचेको चाहिँ हाम्रो के हो त? आन्सर भयो है त। ल सो हामी पहिला सानो टर्मबाट लेखौँ। सो के छ हाम्रो? Sec square root x divide by है, divide by root x into ल अनि त्यसपछि सबै मल्टिप्लाईमै हो हुन त, अनि त्यसपछि tan of tan root x, त्यसै गरी sec square tan root x, sec square tan root x। ल so this is the answer. So अब छ पालो हाम्रो क्वेसन नम्बर 16 पछि अब छ पालो हाम्रो क्वेसन नम्बर 17 को है त। र क्वेसन नम्बर 17 मा छ हाम्रो sin tan ax plus b है। ल सो हामीले dy by dx निकाल्नु छ, त्यसैले दिएको चिजलाई y मान्नुपर्छ। Let y equals to sin अनि त्यसपछि एंगल भित्र छ tan अनि त्यसपछि ax plus b है त। ल यस्तो किसिमको छ। सो हामी के गर्छौँ?
Differentiating both sides with respect to x। ल, x को रेस्पेक्टमा डिफरेन्शिएटिङ गर्दा सो हामीलाई आउँछ dy by dx equal to d by dx of y भनेको छ, यो y को भ्यालु राख्ने, y को भ्यालु यहाँ छ, y को भ्यालु छ हाम्रो sin अनि त्यसपछि एंगलमा छ tan ax plus b है। ल, सो हाम्रो चाहिँ यसलाई हामी यसरी ब्राकेटमा राखिदिउँ है। ल, so equal to d by dx of sine, sine को डेरिभेटिभ हुन्छ cos है, अनि एंगल जे छ त्यही हुन्छ, एंगलमा छ हाम्रो tan ax plus b है त, इन्टु ल फेरि साइनको डेरिभेटिभ त भयो है। अब साइनको डेरिभेटिभ भइसकेपछि d by dx of sine बाहेकको चिज के बच्यो त? एंगल बच्यो। एंगल भित्र के छ? Tan ax plus b। So यहाँ के हुन्छ? D by dx of tan ax plus b है। सो tan को डेरिभेटिभ हुन्छ sec square है, sec square अनि x, x भनेको एंगल के छ? Ax plus b है त। ल, अब tan को काम पनि भयो, tan को काम भइसकेपछि d by dx of अब एंगल, एंगल भनेको ax plus b, d by dx of ax plus b भनेको ax बाट a अनि b को 0 भइहाल्यो है। सो हाम्रो आन्सर हुने भयो a cos अनि त्यसपछि एंगलमा छ tan ax plus b into sec square ax plus b है। So this is the answer है। ल, सो अब डाइरेक्ट पनि सिक्नु पर्यो नि त हामीले है। ल, सो यही नै हाम्रो आन्सर हो है। ल, सो अब चाहिँ हामी क्वेसन नम्बर 17 पछि हामी जान्छौँ क्वेसन नम्बर 18 मा है। ल, क्वेसन नम्बर 18 मा र क्वेसन नम्बर 18 मा छ कट है। सो हामी पहिला लेट y equal to गरौँ। क्वेसन के छ हाम्रो? कट अनि त्यसपछि एंगलको रूपमा के छ भन्यो भने रुट भित्र tan 3x छ है, रुट भित्र tan 3x छ है। सो हामी के गर्छौँ? Differentiating with respect to x we get. ल, सो अब चाहिँ मैले डाइरेक्ट गर्ने कोसिस गर्छु र तिमीहरूले पनि अब यतिको कन्सेप्ट बुझिसकेपछि डाइरेक्ट गर्ने बानी पार्नुपर्छ है। ल, so d by dx of y equal to d by dx of y भनेको एकचोटि क्वेसन सार्नै पर्ने हुन्छ है। So d by dx of y भनेको छ हाम्रो कट अनि एंगलको रूपमा छ tan 3x है। यो पनि के भित्र छ त? रुट भित्र रहेछ है। ल, सो इक्वल टु अब d by dx of cot है, d by dx of tan चाहिँ माइनस sec square x हुन्छ भने d by dx of cot x चाहिँ माइनस cosec square x हुन्छ। सो माइनस अनि cosec square अनि त्यसपछि एंगलमा जे छ त्यही एंगलमा छ हाम्रो रुट tan 3x है। ल, इन्टु अब कटको डेरिभेटिभ त भयो, फेरि कसको बच्यो त? D by dx of cot बाहेकको चिज एंगल है, एंगल बच्यो, एंगलमा छ रुट भित्र tan 3x। अब रुट भनेको पावर 1 बाई 2 लेख्न सकिन्छ है। ल, so equal to minus cosec square अनि त्यसपछि रुट भित्र tan 3x है इन्टु ल अब d by dx of root tan 3x। मैले अघि भर्खरै भने हामीले चाहिँ d by dx of root x भनेको 1 बाई 2 रुट x हुन्छ भन्ने चिजलाई फर्मुलाको रूपमा याद गरौँ। So d by dx of root tan 3x भनेको हुन्छ 1 बाई 2 रुट अनि x जे छ त्यही है tan 3x into, तर रुटको काम भयो अर्थात् यो पावर रुल एप्लाई गर्दाखेरि त्यो आयो n भनेको 1 बाई 2 इन्टु tan 3x का पावर 1 बाई 2 माइनस 1 भनेको माइनस 1 बाई 2, त्यो माइनस 1 बाई 2 तल आयो भने प्लस 1 बाई 2 प्लस 1 बाई 2 भनेको रुट हो भन्नेसम्म भयो। इन्टु अझै चाहिँ के हुन्छ भनेपछि d by dx of power बाहेकको चिज, पावर बाहेकको चिज भनेको tan 3x बच्यो है। ल, सो अब चाहिँ हामी यसलाई अगाडि लेखौँ। सो बच्यो यहाँ माइनस 1 बाई 2 रुट tan 3x है, 1 बाई 2 रुट tan 3x into बच्यो हाम्रो cosec square अनि त्यसपछि cosec square अनि एंगलमा छ root under tan 3x है इन्टु ल d by dx of tan, tan को हुन्छ sec square, so sec square 3x into ल tan को डेरिभेटिभ भयो।
अझ हुन्छ यहाँ के हुन्छ, d by dx of tan को काम भइसकेपछि tan भित्रको एंगल बच्यो। So d by dx of 3x, 3x बाट 3 मात्रै आउँछ है, किनभने 3 कन्स्ट्यान्ट हो, x को 1 भइहाल्छ। सो हाम्रो फाइनल आन्सर आउने भयो -3/2 अनि रुट भित्र tan 3x है इन्टु अब बचेको सबै बचेको छ हाम्रो cosec square अनि त्यसपछि रुट भित्र tan 3x है इन्टु sec square 3x। ल, so this is the answer. यही नै चाहिँ हाम्रो के हो त आन्सर हो। ल, सो यसरी हामीले क्वेसन नम्बर 18 पनि सकायौँ है, क्वेसन नम्बर 18 पनि सक्यो। अब छ पालो हाम्रो क्वेसन नम्बर 19 को। सो अब छ पालो हाम्रो क्वेसन नम्बर 19 को र क्वेसन नम्बर 19 मा छ हाम्रो a root x cos x square minus b है। ल, सो हामी के गर्छौँ, पहिला लेट y equal to दिएको चिजलाई हामी y equal to let गर्छौँ, y equals to a root x into cos ax square minus b है त। ल, सो अब 19 देखि क्वेसनको प्याटर्न चेन्ज हुँदैछ है, ठिक छ। अर्थात् अब यसमा चाहिँ दुईटा दुईटा भेरिएबल प्रोडक्टमा देखिन्छ, अर्थात् हामीले प्रोडक्ट रुल लाउनु पर्ने अवस्था आइराखेको छ है। ल, सो हामी के गरौँ, differentiating with respect to x। ल, so we get, so dy by dx equal to, ल d by dx of a भनेपछि कन्स्ट्यान्ट हो, a लाई हामी बाहिर लेख्छौँ, a बाहिर लेखिदिएँ मैले कन्स्ट्यान्टलाई, अनि भित्र बच्यो root x into cos ax square minus b है। ल, so d by dx of y equals to a constant हो, त्यसैले बाहिर आयो है, डेरिभेटिभको साइनभन्दा बाहिर आयो, d by dx of बचेको है। अब चाहिँ यहाँ दुईटा भेरिएबल, यो पनि भेरिएबल देखिन्छ अनि cos यो भित्र पनि भेरिएबल छ। सो यसलाई चाहिँ अब हामी एउटालाई u मान्छौँ, एउटालाई v मान्छौँ है, र u dot v rule apply गर्छौँ, अर्थात् डेरिभेटिभको प्रोडक्ट रुल अप्लाई गर्छौँ है त। ल, सो a constant हो, सो अब हामी अप्लाई गरौँ d by dx of u dot v हुन्छ हाम्रो एकचोटि u लाई बाहिर लेख्ने है, अर्थात् एकचोटि रुट x लाई बाहिर लेख्ने अनि d by dx of v, v भनेको हाम्रो हुन्छ cos ax square minus b है। ल, त्यसपछि प्लस अर्कोचोटि v लाई बाहिर लेख्ने, v भनेको cos ax square minus b into d by dx of u, u भनेको रुट x। ल, हामीले u dot v चाहिँ अप्लाई गर्यौँ है। ल, सो अब चाहिँ हाम्रो a into अब यहाँ छ रुट x into ल d by dx of cos, cos को डेरिभेटिभ हुन्छ माइनस साइन है, d by dx of cos के हुन्छ माइनस साइन, अनि एंगल जस्तै त्यही x square minus b into ल इन्टु अब डाइरेक्ट लेख्ने है, d by dx of cos चाहिँ माइनस साइन भयो इन्टु फेरि d by dx of cos को पो एक काम भयो त, cos को डेरिभेटिभ लेख्यो हामीले, अब d by dx of angle गर्नुपर्छ, एंगल भनेको d by dx of ax square minus b गर्ने बेला ax square derivative a constant है इन्टु x square को 2x minus b को त 0 हुने भयो है। अब माइनस 0 के लेख्न त है, नलेखौँ ल, सो a into 2x हुने भयो, ठिक छ। अनि त्यसपछि प्लस अब cos ax square minus b into d by dx of root x, d by dx of root x कति हुन्छ अरे 1 by 2 root x है। ल, सो यो कसरी हो मैले बुझाइसकेको छु, पावर रुल अप्लाई गरेको है। ल, सो अब चाहिँ हाम्रो यहाँ छ हाम्रो a into यहाँ माइनस आयो है, अनि 2ax अनि रुट x पनि छ into sine ax square minus b आयो है, अनि प्लस यहाँ चाहिँ हाम्रो 1 by 2 root x into cos ax square minus b आयो है। ल, सो यसरी चाहिँ हामीले अब यसैलाई चाहिँ मिलाउने काम मात्रै हो है, अथवा यही नै हाम्रो आन्सर हो। सो हामी लेख्न सक्छौँ a into है माइनस 2a अनि x का पावर x root x भनेको x का पावर 3/2 लेख्न सकिन्छ, किनभने x का पावर 1 हो, रुट x भनेको x का पावर 1/2 हो, 1 प्लस 1/2 कति हुन्छ 3/2 है, into sine ax square minus b है, अनि plus 1 by 2 root x, यसलाई नबिगारौँ, अनि cos ax square minus b है। ल, अथवा हामीले यही एन्सर लेखिदिए पनि हुन्छ, या फेरि हामीले यो ए ले भित्र मल्टिप्लाई गरिदिए पनि हुन्छ है। सो फाइनल आन्सर चाहिँ हाम्रो आइसकेको छ, हाम्रो आन्सर यही हो है त। ल, so dy by dx equal to हाम्रो यही नै चाहिँ हाम्रो आन्सर हो है। ल, सो 19 नम्बरको चाहिँ हामीले यसरी गर्नुपर्ने हुन्छ है त। ल, सो 19 पछि अब छ हाम्रो क्वेसन नम्बर 20 को है। र क्वेसन नम्बर 20 मा छ ax cube cosec p minus qx है। ल, सो पहिला हामी लेट y equal to हाम्रो छ ax cube into cosec है, cosec p minus qx। ल, सो हामीले dy by dx calculate गर्नु छ, त्यसैले हामीले क्वेसनमा जे छ त्यसलाई हामीले y लियौँ है, y late गर्यौँ। सो अब के गरौँ, differentiating with respect to x we get. ल, सो x को रेस्पेक्टमा डिफ्रेन्शिएट गरौँ। So d by dx of y अर्थात् dy by dx equal to d by dx of, अब बच्यो हाम्रो ax cube into cosec p minus qx। ल, सो a constant हो, बाहिर जान्छ, एउटा भेरिएबल छ यसलाई u मानिदिउँ हामी, अर्को भेरिएबल छ यसलाई v मानिदिउँ र u dot v चाहिँ हामी अप्लाई गरौँ है। So d by dx of any constant, constant बाहिर आउँछ, सिङ्गल कन्स्ट्यान्ट छ भने जिरो हुन्छ, a छ भने के हुन्छ बाहिर आउँछ। सो अब चाहिँ यहाँ d by dx of u dot v हो। सो u dot v को फर्मुला हामी अप्लाई गरौँ। एकचोटि के हुन्छ, u जसोको त्यसै u बाहिर हुन्छ, x cube बाहिर into d by dx of v भनेको चाहिँ हाम्रो के हुने भयो, cosec p minus qx है। ल, अनि प्लस अर्कोचोटि v बाहिर, v बाहिर भनेको cosec p minus qx into d by dx of u भनेको हाम्रो कति छ, x cube. ल, x cube को डेरिभेटिभ लेख्ने, अनि त्यसपछि a into, ल सो यो भयो x cube into d by dx of cosec, cosec को हुन्छ minus cosec x into cot x। So x को ठाउँमा छ हाम्रो angle p minus q, minus cosec x into cot अनि x भनेको एंगल हो p minus qx है, इन्टु cosec को डेरिभेटिभ भयो, cosec को हुन्छ cosec into cot। अब फेरि बच्छ है, धेरैजनाले के गर्छ, cosec को डेरिभेटिभ अप्लाई गरिदिन्छ, यतातिरको पोर्सन छोडिदिन्छ। म्याक्सिमम स्टुडेन्टले एउटा कुरा विचार गरौँ, cosec को डेरिभेटिभ क्यालकुलेट गरिसकेपछि हामीले फेरि d by dx of cosec बाहेकको चिज अर्थात् एंगलको डेरिभेटिभ निकाल्नुपर्छ। सो p minus qx मा d by dx of p 0 हुने भयो, माइनस q त कन्स्ट्यान्ट हो, d by dx of q constant हो, q बाहिर आउँछ, d by dx of 1 यति हुने भयो है, अर्थात् माइनस q हुने भयो। सो प्लस यहाँ चाहिँ के हुने भयो, cosec p minus qx into d by dx of x square, power rule गरौँ। सो 3 इन्टु x का पावर n minus 1 भनेको 3x square. ल 3x square भयो है त। ल सो a into यसलाई मिलाएर लेखौँ हामी, माइनस यहाँ छ अनि 0 माइनस q पनि माइनस q हुने भयो। सो यो माइनस माइनस प्लस हुने भयो, अनि त्यसपछि यहाँ आउने भयो q अगाडि ल्याएँ मैले, qx cube into cosec p minus qx into cot p minus qx है, अनि त्यसपछि प्लस 3x square, अनि त्यसपछि बच्यो हाम्रो cosec p minus qx है। ल सो यसरी हेर्दाखेरि दुईटैमा x square common देखिन्छ है, अनि cosec p minus qx cosec p minus qx common पनि देखिन्छ। सो हामी कमन निकाल्न सक्छौँ। सो हाम्रो a अनि दुईटैबाट x square common लिएपछि यहाँ x square बाहिर आयो, अनि cosec p minus qx दुईटैमा कमन छ, सो यो पनि कमन आयो भने अब यहाँ बच्यो हाम्रो एउटा qx बच्यो इन्टु यहाँ बच्यो cot p minus qx plus x square common गइसकेको छ, cosec p minus qx पनि कमन भइसकेको छ, यहाँ बच्यो 3 है। ल सो अब यति नै हो, ठिक छ। अथवा धेरै गर्न सक्यो भने यो ए ले भित्र मल्टिप्लाई पनि गर्न सकिन्थ्यो। सो फाइनल फर्मेट यही हो है, dy by dx equals to this is the answer है। ल, एकदम सजिलो छ है, डेरिभेटिभ एकदम सजिलो छ र हामीले डेरिभेटिभ सबैभन्दा काम लाग्ने चिज हो। हामी 11मा, 12मा, ब्याचलरमा, फिजिक्समा समेत है डेरिभेटिभ चाहिँ हाम्रो फिजिक्सको कुनै पनि फिजिक्समा चाहिँ हाम्रो डेरिभेटिभ चाहिरहेको छ। सो यसरी चाहिँ हामीले डेरिभेटिभ क्यालकुलेट गर्नुपर्ने हुन्छ। ल, सो क्वेसन नम्बर 20 पनि सकियो। अब हामी जान्छौँ क्वेसन नम्बर 21 मा र 21 मा चाहिँ हाम्रो छ sin root x by root x है। ल, सो हामीले dy by dx calculate गर्नु छ, त्यसैले दिएको चिजलाई हामी y late गर्ने, let y equals to sin root x by root x है। ल, सो क्वेसन नम्बर 19, 20 है, 19 र 20 चाहिँ हाम्रो प्रोडक्ट रुलसँग रिलेटेड थियो भने अब क्वेसन नम्बर 21 देखि चाहिँ हाम्रो कोसेन्ट रुल सुरु भयो है। कोसेन्ट रुल सुरु भयो, अर्थात् d by dx of u by v फर्मको चाहिँ क्वेसन्सहरू सुरु भयो। सो हामी यसमा चाहिँ कोसेन्ट रुल अप्लाई गर्छौँ, ठिक छ। ल, सो हामी के गरौँ, differentiating both sides with respect to x है। ल, सो x को रेस्पेक्टमा डिफ्रेन्शिएट गर्यो भने we get so d by dx of y भनेपछि dy by dx equal to d by dx of sin root x by root x है। ल, सो यस्तो किसिमको छ। यो भनेको हाम्रो u by v form आयो है। कुन फर्म आयो? U by v form आयो यो भनेको। सो अब यहाँ चाहिँ हामी डेरिभेटिभको कोसेन्ट रुल अप्लाई गर्छौँ है। सो अप्लाई गरौँ हामी, u भनेको sin root x भयो, v भनेको चाहिँ root x भयो है। र हामीले के सिकेको छ, d by dx of u by v छ भने फर्मुला हुन्छ v into d by dx of u। V भनेको डिनोमिनेटरमा जे छ त्यसबाट स्टार्ट गर्ने, v into d by dx of u है। ल, प्रोडक्ट रुलमा प्लस हुन्छ भने यहाँ माइनस हुन्छ, अनि u into d by dx of v, ठिक छ। एकचोटि v बाहिर एकचोटि u है, एकचोटि u बाहिर एकचोटि v भित्र, डिभाइड बाई के हुन्छ त v square. V भनेको root x into d by dx of u भनेको sin root x है, माइनस अनि u भनेको हाम्रो के हो, sin root x into d by dx of v, v भनेको root x whole upon v square भनेको root x का होल स्क्वायर है। ल, so equals to root x into d by dx of sine, sine को डेरिभेटिभ हुन्छ cos है, cos into d by dx of अझै के हुन्छ, sine को डेरिभेटिभ त भयो, अब d by dx of sine पछि sine बाहेकको चिज अर्थात् एंगलको डेरिभेटिभ बाँकी हुन्छ, d by dx of root x, d by dx of root x कति हुन्छ, 1 by 2 root x हुन्छ है। ल, so minus sine root x into d by dx of root x, root x भनेको x को पावर 1 बाई 2 हो र पावर रुल अप्लाई गर्दाखेरि d by dx of root x हुन्छ हाम्रो 1 बाई 2 root x है, होल अपन स्क्वायर र रुट काट्यो, यहाँ बच्यो x मात्रै, यहाँ रुट x root x पनि काट्यो है। सो यहाँ कति आयो हाम्रो यहाँ रुट हामीले चाहिँ ल सो रुट x काट्ने कि नकाट्ने भन्ने कुरामा कन्फ्युज भएमा ल नकाट्ने है, किनभने 2 रुट x यहाँ पनि छ, 2 रुट x यहाँ पनि छ है। सो हामीलाई एलसिएम लिन सजिलो हुन्छ, त्यसैले यो जुन छ यो रुट x नकाटौँ है, काटे पनि हुन्छ, जसलाई काटु काटु जस्तै लाग्दैछ नकाटेर बस्नै सक्दैन भनेपछि ऊ काट्न सक्छ है। ल मैले काटेन किनभने म एलसिएम लिन्छु, एलसिएम लिन मलाई सजिलो हुने हो, त्यसैले ल अब यहाँ चाहिँ एलसिएम हुने भयो 2 रुट x है, यो दुईटाको एलसिएम 2 रुट x भएपछि यहाँ कति बच्छ root x into cos root x minus sine root x है, होल अपन भनेको अपनै हो, यो पनि x अपनमा x छ। सो यहाँ चाहिँ हाम्रो भयो root x cos root x है minus sine root x whole upon 2 into अब x भनेको x का पावर 1 हो, रुट x भनेको x power 3 1 by 2 हो।
सो x का पावर 1/2 बेस सेम छ भने पावर जोडिन्छ। X का पावर 1/2 प्लस 1 गर्दाखेरि x का पावर 3/2 हुन्छ है। ल, so this is the answer. So dy by dx equal to हुन्छ हाम्रो this is the answer है। ल, अथवा अलग अलग गरेर पनि लेख्न सकिन्छ। ल, सो यसरी चाहिँ हामीले डेरिभेटिभ क्यालकुलेट गर्नुपर्ने हुन्छ है। ल, सो क्वेसन नम्बर 21 पनि सक्यो। अब चाहिँ हामी क्वेसन नम्बर 22 मा जान्छौँ है त। र क्वेसन नम्बर 21, 22 दुइटै चाहिँ हाम्रो you by भी फर्ममा छन्, अर्थात् कोसेन्ट रुलमा बेस्ड चाहिँ हाम्रो क्वेसनहरू हुन्। हामी यो लेक्चरभित्र सबै किसिमका रुलहरू है, सो जेनरल पावर रुल है, डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिक फंक्सन, त्यसै गरी प्रोडक्ट रुल, कोसेन्ट रुल, सबै कुराहरू चाहिँ हामी यहाँ सिक्छौँ। सो क्वेसन नम्बर 22 मा छ हाम्रो लेट दिएको चिजलाई y मान्ने। सो y equal to हाम्रो छ sec nx, sec nx divide by ax minus b। ल, यो पनि u by v कै फर्ममा छ है। ल, सो हामी के गर्छौँ, differentiating with respect to x we get। ल, सो यसलाई डिफ्रेन्शिएट गर्छौँ। डिफ्रेन्शिएट गर्यो भने d by dx of y equal to, ल, so d by dx of y भनेको छ हाम्रो sec nx divide by ax minus b है। भनेको मतलब यो u by v फर्ममा छ है। ल, अब फेरि फर्मुला अप्लाई गरौँ। D by dx of u by v को फर्मुला हुन्छ पहिला v, v भनेको डिनोमिनेटरमा भएको चिज, सो v भनेको ax minus b into d by dx of u, u भनेको माथि जे छ त्यही sec nx, अनि माइनस प्रोडक्ट रुलमा प्लस, कोसेन्ट रुलमा माइनस है। अनि त्यसपछि अब u लाई बाहिर भनेको मतलब sec nx लाई बाहिर d by dx of v, v भनेको ax minus b whole upon v square, v square भनेको ax minus b का होल स्क्वायर है। ल, फर्मुला यही हो। सो अब हामी यसलाई सिम्प्लिफाई गरौँ। Ax minus b into d by dx of sec x भनेको हुन्छ sec x into tan x, so sec nx into tan nx हुने भयो, इन्टु sec को काम भयो है। अब d by dx of sec भइसकेपछि d by dx of sec बाहेकको चिज अर्थात् एंगल nx को डेरिभेटिभ कति हुने भयो, n मात्रै, minus so sec nx into d by dx of ax को a मात्रै हुने भयो, b को 0 हुने भयो है। ल, सो होल अपन कति त ax minus b को होल स्क्वायर है। ल, सो n लाई मैले अगाडि लेखेँ, n into ax minus b है, अनि त्यसपछि छ sec nx into के छ tan nx, अनि minus a into sec nx whole upon ax minus b को होल स्क्वायर है। ल, सो अब यसमा केही कमन छ है, केही कमन छ है। सो sec nx common छ, sec nx common लियो भने, sec nx common लियो भने यहाँ बच्छ हाम्रो n into ax minus b, अनि त्यसपछि tan nx minus a है। ल, सो अपनमा चाहिँ के बच्छ हाम्रो ax minus b को होल स्क्वायर। ल, so dy by dx equals to this is the answer है। अब अरू के गर्न सकिन्छ भन्यो भने यहाँ a छ, यहाँ पनि a छ है, भनेपछि n ले भित्र मल्टिप्लाई गरेर अझै पनि n common लिएर लेख्न सकिन्छ। बट अब चाहिँ तिमीहरूले त्यो आफूले जहाँसम्म तिमीहरूको सिम्प्लिफाइङ पावर पुग्छ है आफ्नो, त्यहीसम्म जाने है। ल, सो जुन आउँदैन त्यो नगर्ने। सो यहाँसम्म मैले गरेँ, यति छोडिदिएँ, this is the answer, किनभने यो 2 नम्बरमा आउँछ, यो यहाँसम्म ठिकै छ है। ल, सो क्वेसन नम्बर 22 पनि भयो। अब छ पालो हाम्रो क्वेसन नम्बर 22 पछि क्वेसन नम्बर 23 को। र क्वेसन नम्बर 23 मा छ sin ax minus sin bx upon cos ax plus cos bx। So यसको डेरिभेटिभ निकाल्नु छ, त्यसैले हामी लेट यसलाई y equal to late गर्छौँ हामी। हाम्रो क्वेसन छ sin ax minus sin bx whole upon है cos ax plus cos bx है। ल, सो यसलाई के गर्ने त अब? पहिला चाहिँ यसलाई सिधै डिफ्रेन्सिएट गर्यो भने यो पनि u by v कै फर्ममा देखिन्छ है। सिधै डिफ्रेन्सिएट गर्यो भने अब यो हामीलाई ल्यान्डी हुन सक्छ है, धेरै टर्महरू छ। त्यसैले सकिन्छ भने यदि यस्तो क्वेसन नम्बर 23 मा टाइपको अथवा त्योभन्दा पछाडिको जति पनि क्वेसनहरू देखिरहेका छन्, यस्तो टाइपको क्वेसन भयो भने हामीले सकेसम्म यसलाई सिम्प्लिफाई गरेर इजी बनाइहाल्नुपर्छ है। अब इजी कसरी बनाउने भन्यो भने यसरी बनाउने। सो y equal to जस्तै यहाँ छ sin c minus sin d को फर्मुलामा देखिन्छ है। sin c minus sin d को फर्मुला हामीलाई थाहा छ है। sin c minus sin d को फर्मुला के हुन्छ त हाम्रो? 2 cos c plus d by 2 into sin c minus d by 2 हुन्छ है। ल, सो यसरी चाहिँ प्रोडक्टमा खोलिहाल्ने। ल, सो हामी के लेख्न सक्छौँ? 2 sin c भनेको ax minus sin d भनेको bx। ल, सो 2 फर्मुला के छ हाम्रो? 2 cos अनि c plus d ax plus bx, ax plus bx by 2 into sin c minus d, c भनेको ax minus d भनेको bx by 2। ल, यसरी भयो। Whole upon cos c plus cos d को फर्मुला भने यसै गरी खोल्ने है। Cos c plus cos d को फर्मुला के हुन्छ त? Cos c plus cos d को फर्मुला हामीले 8 9 क्लासमै पढेको फर्मुला हो है। So cos c plus cos d को फर्मुला हुन्छ 2 cos c plus d by 2 into cos c minus d by 2 है। ल, सो यदि sin c plus sin d छ भने अगाडि sin त्यसपछि cos हुन्छ। यदि sin c minus sin d छ भने अगाडि cos त्यसपछि sin हुन्छ। दुईटैमा cos cos छ, बिचमा प्लस छ भने cos cos नै हुन्छ। दुईटैमा cos c तर यहाँ माइनस छ, cos c minus cos d छ भने दुईटैमा sin sin हुन्छ भन्ने कुरा हामीले पहिला पनि सिकिसकेका छौँ। कसमा? लिमिट एन्ड कन्टिन्युटीमा पनि मैले सबै फर्मुलाहरू यो रिभिजन लेक्चर सिरिज भनेर राखेको छु है। ल, सो हाम्रो हुने भयो 2 अनि cos c भनेको ax plus bx by 2 cos c plus d by 2 into cos c minus d by 2 है त। ल, 2 ले 2 काट्यो, cos ले cos काट्यो, सबै काट्यो र यहाँ बच्यो हाम्रो y equals to sin by cos। Angle same छ, एंगल सेम छ भने sin by cos भनेको tan है। अनि यहाँ बच्यो ax minus bx by 2 है। Sin theta by cos theta जस्तै हो, एंगल सेम छ भने हामी sin by cos भनेको tan लेख्न सक्छौँ। और y equals to tan। ल, यसमा x common छ नि हैन, x common छ, सो हामीले लेख्न सक्छौँ a minus b है, अनि x common छ, अपन कति छ हाम्रो? अपन 2, यसरी लेखौँ, मिलाएर लेखौँ। So a minus b by 2 है टाइम्स x, x common छ है। ल, सो अब डिफ्रेन्सिएट गरौँ, किनभने अब के भइसक्यो, यो एकदमै सिम्पल बनिसक्यो। So differentiating with respect to x we get। ल, सो x को रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ। सो डिफ्रेन्सिएट गर्यो भने d by dx of y equal to d by dx of y छ हाम्रो tan a minus b by 2 times x है, एंगलमै हो। So d by dx of tan, tan को डेरिभेटिभ हुन्छ sec square x, x भनेको जे छ त्यही है, a minus b by 2 times x into ल d by dx of tan को sec square हो। अझै के हुन्छ त? D by dx of tan बाहेकको चिज अर्थात् angle d by dx of a minus b by 2 times x गर्दाखेरि a minus b by 2 constant भएर 1 भइहाल्यो, x को 1 भइहाल्यो है। ल, सो हाम्रो हुने रहेछ a minus b by 2 times sec square। अब यसलाई ax minus bx by 2 कै फर्ममा लेखे पनि हुन्छ अथवा चाहिँ a minus b by 2 times x लेखे पनि हुन्छ है। So this is the answer. यसरी चाहिँ क्वेसन नम्बर 23 पनि सकियो है।
क्वेसन हेर्दाखेरि अप्ठ्यारो देखिन्थ्यो, तर यसलाई सिम्प्लिफाई गरेर हामीले सिम्पल फर्ममा ल्यायौँ। सिम्पल फर्ममा ल्याइसकेपछि मात्रै हामीले डिफ्रेन्सिएट गर्यौँ र क्वेसन एकदमै इजी भइसक्यो है त। ल, सो यसरी चाहिँ हाम्रो भयो। अब चाहिँ हाम्रो क्वेसन नम्बर 24 x x I V। पहिला हामी दिएको चिजलाई y late गर्छौँ। Dy by dx निकाल्नु छ भने let y equal to 1 minus cos x upon के छ हाम्रो 1 plus cos x, ठिक छ। ल, सो यसलाई पहिला हामी सिम्प्लिफाई गर्ने अनि बल्ल डिफ्रेन्सिएट गर्ने। सो अब 1 minus cos x मैले चाहिँ पहिला पनि है, सो अथवा 9 10 मा पनि एउटा फर्मुला हामीले के पढाएको छ भनेपछि 1 minus cos 2 theta छ भने 2 sin square theta हुन्छ। 1 minus cos 2 theta छ भने 2 अनि sin square यहाँ जति एंगल छ यो एंगल यसको ठ्याक्कै हाफ हुन्छ यहाँ है। त्यसै गरी 1 plus cos 2 theta छ भने हाम्रो हुन्छ 2 cos square theta है। सो फर्मुला एउटै छ, यहाँ माइनस छ भने sin square, plus छ भने cos square, अनि त्यसपछि यहाँ 2 थीटा छ भने यसको हाफ, यहाँ 2 थीटा छ भने यसको हाफ हो। त्यसै गरी 1 माइनस cos x छ भने 1 माइनस cos छ भने 2 sin square हुन्छ, 2 sin square अनि एंगल यहाँ जे छ त्यसको हाफ, x छ भने x by 2 upon 1 plus cos छ भने 2 cos square angle यहाँ जति छ त्यसको हाफ। ल, सो 2 र 2 काट्यो, ठिक छ। और y equals to sin square x by 2 upon cos square x by 2, sin by cos भनेको के हुन्छ tan हुन्छ, त्यसैले tan square x by 2 हो। अब सिम्पल भइसक्यो। सिम्पल भइसकेपछि बल्ल के गर्ने, differentiating with respect to x we get है। ल, so dy by dx equal to ल d by dx of y भनेको, सरी डाइरेक्ट लेखिराखेको छु म, tan square x by 2 छ। ल, so d by dx of tan square छ, यो स्क्वायर भनेको होल स्क्वायर हो, त्यसैले यो भनेको सिम्पल 12 13 को जस्तै यतातिरको जस्तै भयो है। हामी पहिला के गर्छौँ, पावर रुल एप्लाई गर्छौँ, किनभने tan square x by 2 भनेको tan x by 2 को होल स्क्वायर हो। यो होल स्क्वायरलाई ट्रिगोनोमेट्रिक फंक्सनमा यहाँ लेख्न चलन छ है। सो पहिला पावर रुल n भनेको 2 into tan x power n minus 1 है, भनेको 2 माइनस 1 1 हुन्छ, नलेखे पनि भयो, x by 2 into ल इन्टु पावर रुलको काम भरिसकेपछि अब हामी d by dx of अझै पावर बाहेकको चिज गर्छौँ। पावर बाहेक भनेको tan x by 2, tan को डेरिभेटिभ हुन्छ sec square x by 2 into है। ल, tan को डेरिभेटिभ पनि भयो। अब tan को डेरिभेटिभ भइसकेपछि फेरि d by dx of tan बाहेकको चिज अब एंगल x by 2 को डेरिभेटिभ कति हुन्छ, x को 1 भइहाल्छ, 1 बाई 2 हुने भयो है। ल, 2 इन्टु 1 बाई 2, यो 2 र यो 2 काटियो, बच्यो हाम्रो tan x by 2 into sec square x by 2 है। ल, so dy by dx equal to this is the answer है। अब चाहिँ हामी क्वेसन नम्बर 24 पछि जान्छौँ हामी क्वेसन नम्बर 25 मा x x v र क्वेसन छ हाम्रो root under 1 minus sin x upon 1 plus sin x है त। ल, सो पहिला हामी के गरौँ, लेट दिएको चिजलाई y late गरौँ। रुट भित्र छ हाम्रो 1 minus sin x, 1 minus sin x upon यहाँ छ 1 plus sin x। ल, सो रुट भित्र छ 1 minus sin x upon root भित्र 1 plus sin x। ल, अब यसलाई चाहिँ हामी के गर्छौँ भन्यो भने यसलाई चाहिँ हामी पहिला सिम्पल फर्ममा ल्याउँछौँ है। यसलाई सिम्प्लिफाई गर्छौँ, विभिन्न ट्रिक लगाएर चाहिँ हामी सिम्पल फर्ममा ल्याउने कोसिस गर्छौँ र सिम्पल फर्ममा ल्याइसकेपछि मात्रै चाहिँ हामी के गर्छौँ त यसको डेरिभेटिभ निकाल्ने कोसिस गर्छौँ है त। ल, सो y equals to हामी हेरौँ, जे जे गर्न सकिन्छ त्यही त्यही गरिदिने है। 9 क्लास 10 क्लासको अप्सनल म्याथ पढ्दाखेरि प्रुभ गर्दाखेरि तिमीले जुन जुन ट्रिकहरू अपनायो अथवा यसरी झट्ट क्वेसनलाई हेर्दाखेरि जे जे गर्न सकिन्छ जस्तो लाग्छ त्यही त्यही गर्ने हो है। अब के गर्न मिल्छ कसरी थाहा हुँदैन, गर्दै जाने गर्दै जाने र कतिसम्मको सिम्पल फर्म निकाल्न सकिन्छ भनेर हेर्ने है। ल, जस्तै हामी गरौँ, जस्तै 1 भनेको के लेख्न सकिन्छ भन्यो भने sin square x by 2 plus cos square x by 2, अर्थात् sin square theta plus cos square theta equal to 1 हुन्छ भन्ने कन्सेप्टमा हामी 1 को ठाउँमा sin square theta plus cos square theta को फर्म दियो हामीले, थीटा सेम हुनुपर्छ। अनि त्यसपछि माइनस sin x को half angle formula 2 sin x by 2 into cos x by 2 है। ल होल अपन यहाँ पनि हामी त्यही काम गरौँ, 1 को ठाउँमा हामी लेख्न सक्छौँ sin square x by 2 plus cos square x by 2 minus sorry plus sin x को फेरि फर्मुला खोलौँ 2 sin x by 2 into cos x by 2 है त। ल सो or y equals to, अब यो चाहिँ हाम्रो के छ भन्यो भने a square plus b square minus 2ab, अर्थात् a square minus 2ab plus b square को फर्मेटमा छ। अर्थात् माथिको जुन चिज छ त्यो a minus b का होल स्क्वायर को फर्ममा छ। सो a को ठाउँमा छ हाम्रो sin x by 2 minus b को ठाउँमा छ हाम्रो cos x by 2, यसको होल स्क्वायर को फर्ममा छ तलतिरको माथितिरको फर्मुला। त्यसै गरी तलतिरको फर्मुला पनि a square plus b square plus 2ab, अर्थात् a square plus 2ab plus b square को फर्ममा छ। सो यो चाहिँ हाम्रो a plus b को होल स्क्वायर को फर्ममा छ। a को ठाउँमा छ sin x by 2 plus b को ठाउँमा छ हाम्रो cos x by 2 है। सो यसको a plus b को होल स्क्वायर को ठाउँमा छ। अब or y equals to, अब रुट भित्र स्क्वायर छ भने यो दुईटै स्क्वायर काटिन्छ, रुट भन्दा बाहिर आउँछ र यहाँ हुन्छ sin x by 2 minus cos x by 2 divide by यहाँ बच्यो sin x by 2 अनि त्यसपछि plus cos x by 2 है। ल सो यस्तो किसिमको फर्म आयो। अनि त्यसपछि or y equals to है। ल अब चाहिँ अझै हामीले यसलाई सिम्प्लिफाई गर्न खोज्यौँ भने यो चाहिँ हाम्रो के हुन्छ भनेपछि हामी सबैलाई cos x by 2 ले डिभाइड गर्न सक्छौँ है। सो सबै cos x by 2 ले डिभाइड गर्न खोज्यो भने sin by cos भनेको यहाँ भइहाल्छ tan x by 2 minus cos x by 2 by cos x by 2 1 भइहाल्छ, upon sin x by 2 upon cos x by 2 भनेको यहाँ tan x by 2 भइहाल्छ, plus cos x by 2 upon cos x by 2 भनेको 1 हुन्छ। मैले के गरेँ, dividing all terms by cos x by 2 है, तल र माथि मैले डिभाइड गरेँ, सो सबैले डिभाइड गर्न पाइयो है। ल सो or y equals to, अब tan x by 2 minus 1 लाई हामी फर्मेटमा खोलौँ, फर्मुलामा खोलौँ। सो यसलाई लेख्न सकिन्छ tan x by 2 minus, अब 1 को ठाउँमा हामी tan 45 राख्न सक्छौँ है, किनभने tan 45 को भ्यालु 1 हुन्छ। सो tan 45 भनेको रेडियनमा tan pi by 4 राख्न सक्छौँ, डिभाइड बाई है। अब यो 1 लाई मैले पहिला लेखेँ 1 प्लस चाहिँ हाम्रो छ tan x by 2 into, अब केही छैन भने 1 हुन्छ र 1 को ठाउँमा मैले लेख्न पाउँछु tan 45, किनभने tan 45 को भ्यालु पनि 1 हुन्छ है त। ल सो or y equals to, अब यदि हामीलाई फर्मुला थाहा छ भने यो चाहिँ एउटा फर्मुलामा छ, त्यो कुन फर्मुलामा छ भने tan a minus tan b upon 1 plus tan a into tan b छ भने हामी लेख्न सक्छौँ tan a minus b। अर्थात् यो कुन फर्मुलामा रहेछ भन्यो भने tan a भनेको x by 2 minus है, x by 2 minus b भनेको pi by 4, यो फर्मेटमा रहेछ है। ल सो or अब जेनरली के छ भनेपछि हामी ट्रिगोनोमेट्रिक फंक्सनहरूमा जस्तै sin है 90 माइनस थीटा है, sin theta minus 90 भन्दा पनि नम्बरलाई अगाडि अनि त्यसपछि भेरिएबल भएको टर्मलाई पछाडि लेख्ने चलन छ। सो म के गर्छु भनेपछि पाई बाई 4 भनेको नम्बर हो 45, सो यसलाई म अगाडि लेख्न चाहन्छु। अगाडि लेख्नु पर्यो भने मैले माइनस कमन लिनुपर्ने हुन्छ र tan को एंगलभित्र माइनस आयो भने त्यो माइनस बाहिर लेख्नुपर्ने हुन्छ। सो माइनस tan अनि यो भइहाल्छ pi by 4 minus x by 2 है। ल सो एकदमै सिम्पल फर्ममा आइसक्यो। अब एकदमै सिम्पल फर्ममा आइसकेपछि हाम्रो चाहिँ के हुन्छ त, यसलाई हामी डिफ्रेन्सिएट गर्न सक्छौँ। So differentiating both sides with respect to x we get, ल so dy by dx equal to हामी लेख्न सक्छौँ माइनस छँदैछ है, tan को डेरिभेटिभ हुन्छ हाम्रो sec square अनि एंगल जे छ त्यही pi by 4 minus x by 2। ल टेन को डेरिभेटिभ भयो इन्टु अझै dy dx of कति हुन्छ एंगल, एंगल भनेको पाई बाई 4 को derivative 0 minus x by 2 को कति हुने हो त 1 बाई 2 है। ल so minus 0 minus 1 by 2 minus 1 by 2 minus minus plus भइहाल्छ। So 1 by 2 into sec square pi by 4 minus x by 2। ल so this is the answer है। यसरी चाहिँ हामीले क्वेसन नम्बर 25 पनि सल्भ गर्यौं है त। ल सो अब यही क्वेसनलाई विभिन्न सरहरूले विभिन्न फर्ममा पनि एक्सप्रेस गर्न सक्नुहुन्छ। यदि हामीले यो क्वेसनलाई पाई बाई 4 को टर्ममा चाहिँ हामीले नलेखेर चाहिँ हामीले अरू कुनै टर्ममा सिम्पल टर्ममा लेख्न खोज्यौँ भने अरू कुनै एन्सर पनि हुन सक्छ। सो अब क्वेसन नम्बर 25 पछि हाम्रो पालो छ क्वेसन नम्बर 26 को है त। र क्वेसन नम्बर 26 XXVI मा छ लेट y equals to. ल सो हामी पहिला क्वेसन लेखौँ। y मा भ्यालु छ हाम्रो 1 by sec x, 1 by sec x minus या tan x है, अलिअलि मेट्टे जस्तो भइसक्यो, tan x। ल सो यसलाई पहिला हामी के गरौँ सिम्पल फर्ममा लैजाउँ है, सिम्पल फर्ममा लैजाउँ पहिला y equals to 1 है। अब 1 को ठाउँमा हामी लेख्न सक्छौँ sec square x minus tan square x लेख्न सक्छौँ, किनभने 1 plus tan square x equal to हुन्छ sec square x। ल यो tan square x लाई 1 को साइडमा लगाउँदा sec square x minus tan square x equal to 1 लेख्न सकिन्छ है। त्यसैले 1 को ठाउँमा हामी लेख्न सक्छौँ sec square x minus tan square x upon है, यहाँ छ sec x minus tan x है। ल so or y equals to, अथवा कसैले यहाँ रेसनलाइज गरे पनि हुन्छ है, रेसनलाइज गर्दा पनि एउटै हो। So a square minus b square को फर्ममा छ a minus b a plus b को फर्ममा आयो whole upon sec x minus tan x है। ल यो र यो काटियो, ठिक छ। ल सो अब यदि यहाँ कसैले रेसनलाइज गरेको भए पनि यही टर्म आउँथ्यो है, किनभने रेसनलाइज गर्नु पर्यो भने sec x minus tan x छ भने sec x plus tan x ले रेसनलाइज गर्नु पर्थ्यो। Sec x plus tan x upon sec x plus tan x गर्ने बित्तिकै माथि sec x plus tan x तलतिर a square minus b square बन्छ। अब sec square x minus tan square x भनेको 1 राख्न सकिन्छ, अपन 1 हुन्थ्यो है। ल रेसनलाइज गरे पनि भयो अथवा चाहिँ 1 को ठाउँमा भ्यालु राखे पनि भयो है। ल और y equals to हाम्रो भयो sec x plus tan x। ल so sec x plus tan x, अब सिधै डिफ्रेन्शिएट गरिदिने है। So differentiating with respect to x we get, ल सो डिफ्रेन्शिएट गर्यो भने हाम्रो भइहाल्छ d by dx of y equal to, ल so d by dx of हाम्रो छ sec x plus tan x है। ल d by dx of sec भनेको के हुन्छ sec x into tan x फर्मुलै हो, plus d by dx of tan x के हुन्छ sec square x है, equal to sec x common आयो भने यहाँ कति बच्छ, यहाँ बच्यो tan x है, अनि यहाँ बच्यो sec x। ल sec x times sec x plus tan x answer आयो। ल so dy by dx equal to लेख्न सक्छौँ हाम्रो sec x into मिलाएर लेखौँ है, sec x into sorry sec x plus tan x, this is the answer है। ल यही नै हाम्रो आन्सर हो। सो म यो पनि आन्सर म्याच गर्छु, यदि बुकमा अरू कुनै फर्मेट दिएको छ भने म त्यो फर्मेट पनि यहाँ चाहिँ निकालेर देखाइदिन्छु है। 5 को 8 रहेछ, 5 को 8 एकदमै यही आन्सर रहेछ है, ठ्याक्कै यही दिएको छ। ल सो अब चाहिँ हामी क्वेसन नम्बर 26 पनि सकायौँ। अब फटाफट हामी जान्छौँ। यो चाहिँ हाम्रो एकदमै चाहिँ रेगुलर लेक्चर हो, एक लेक्चरमा पुरै सकाउनु पर्छ यो। अब हामी जान्छौँ क्वेसन नम्बर 27 मा है। क्वेसन नम्बर 27 अर्को आई थपिदिउँ है। ल सो क्वेसन नम्बर 27 मा छ हाम्रो, पहिला क्वेसन सार्छु म, let y equal to cos 2x plus 1 होल डिभाइड बाई है sin 2x। ल, सो यसलाई पहिला हामी के गर्छौँ, एकदमै सिम्पल फर्ममा लग्छौँ र सिम्पल फर्ममा कसरी लग्छौँ भनेपछि y equal to 1 plus cos 2 theta को फर्मुला के हुन्छ, अघि मैले लेखेको थिएँ 1 plus cos 2 theta को फर्मुला हुन्छ 2 cos square है 2x को हाफ x है अपन sin 2x को फर्मुला हुन्छ 2 sin x into cos x है। ल, यो सबैले थाहा होला, अथवा कसैले यसरी पनि लेख्ला cos 2x plus 1 भनेको cos 2x को फर्मुला खोलिदिने है, के हुन्छ 2 cos square theta minus 1 plus 1 गयो, यो काट्यो, आउने त्यही हो है। ल, सो 2 र 2 काट्यो, एउटा cos ले एउटा cos पनि काट्यो र यहाँ y equals to cos by sin भनेको cot x आयो। ल, एकदमै सिम्पल भइसक्यो। एकदमै सिम्पल भइसकेपछि यसलाई हामी के गर्छौँ, differentiating with respect to x we get, ल so dy by dx equal to cot को हुन्छ minus cosec square x answer है। ल, simple simple very simple, x x v I I I। ल, अब छ हाम्रो क्वेसन नम्बर 28। ल, सो क्वेसन नम्बर 28 पनि यस्तै देखिन्छ है। ल, सो हामी पहिला के गरौँ, let y equals to cos 2x divide by 1 minus sin 2x। ल, ठिक छ। सो यस्तो किसिमको छ। अब cos 2x लाई पनि हामी सिम्प्लिफाइड फर्ममा लेख्यौँ भने cos 2x भनेको लेख्न सकिन्छ cos square theta minus sin square theta upon, ल अब 1 भनेको 1 minus sin 2x लाई हामी है यहाँ लेख्न सक्छौँ cos x plus sin x का होल स्क्वायर लेख्न सक्छौँ है। अब कसरी लेख्न सक्छौँ भनेपछि यसरी लेख्न सक्छौँ। 1 भनेको हामी लेख्न सक्छौँ cos square x by 2, sorry cos square x plus sin square x है, अनि माइनस sin 2x को फर्मुला 2 sin x into cos x है। ल, सो फर्मुला खोल्यो भने अब यसलाई चाहिँ हामी माइनस छ भने यहाँ पनि हाम्रो माइनस हुन्छ है। ल, भनेको मतलब यसलाई चाहिँ अब cos x minus sin x को होल स्क्वायर लेखे पनि हुन्छ अथवा sin x minus cos x को होल स्क्वायर लेखे पनि हुन्छ है। किनभने ए कसलाई मान्ने भन्ने कुरा हो, ए यसलाई मान्यो, sin square x लाई मान्यो भने ए sin x लाई मान्यो भने sin x minus cos x को होल स्क्वायर लेख्न सकिन्छ यसलाई। ए cos x लाई मान्यो भने cos x minus sin x को होल स्क्वायर लेख्न सकिन्छ। या cos अगाडि छ त्यसैले मैले cos लाई अगाडि नै लेख्न चाहे है त। ल, सो यहाँ cos अगाडि भएको हुनाले cos अगाडि हुने गरी मैले लेखेँ। सो यो भनेको चाहिँ हाम्रो a square minus 2 अनि a अनि यो b यहाँ छ प्लस b square है। So a minus b whole square हो, ठिक छ। यसलाई चाहिँ हाम्रो sin x minus cos x का होल स्क्वायर लेखे पनि हुन्छ। यसलाई हामीले cos x minus sin x का होल स्क्वायर लेखे पनि हुन्छ। किन हुन्छ भन्यो भने किनभने यहाँ माइनस कमन लियो भने cos x minus sin x भइहाल्छ, त्यो माइनस का होल स्क्वायर गर्ने फेरि प्लस भइहाल्छ। सो यो भन्नु र यो भन्नु एउटै हो यदि स्क्वायर दिएको छ भने है। ल, सो अब चाहिँ हामी के गर्छौँ भनेपछि y equals to cos square x minus sin square x लाई हामी cos x plus sin x अनि त्यसपछि cos x minus sin x लेख्न सक्छौँ। A square minus b square भनेको a plus b a minus b है। अपनमा के छ हाम्रो cos x minus sin x का होल स्क्वायर। ल, cos x minus sin x एउटा काट्यो, cos x minus sin x एउटा काट्यो, और y equal to हाम्रो बच्यो यहाँ cos x plus sin x divide by यहाँ बच्यो cos x minus sin x है। और ल, और अब अघि जस्तै सबैलाई cos x ले डिभाइड गरिदिने है। cos x ले डिभाइड गर्यो भने cos x by cos x 1 भइहाल्छ plus sin x by cos x tan x भइहाल्छ। अपन यहाँ cos x by cos x 1 भइहाल्छ, minus sin x by cos x हाम्रो tan x भइहाल्छ है। ल, सो अब यसलाई चाहिँ हामी अघि जस्तै लेख्न खोज्यौँ भने है। ल, सो अघि हाम्रो बुकमा आन्सर पाई बाई 4 को टर्ममा दिएको थियो, त्यसैले पक्कै पनि अहिले एन्सर पाई बाई 4 को टर्ममा दिएको छ होला है। ल, सो हामी 1 को ठाउँमा अब के गरौँ भनेपछि tan 45, 45 भनेको पाई बाई 4 है, tan 45 भनेको पाई बाई 4, tan 45 को भ्यालु 1 हुन्छ, त्यसैले 1 को ठाउँमा tan pi by 4 अर्थात् 45 राख्यौँ, प्लस यहाँ छ हाम्रो tan x upon है 1 माइनस tan a, a भनेको tan pi by 4 भयो है। ल, इन्टु tan b भनेको tan x हो। ल, सो यो फर्मुला फेरि पनि tan a minus b सँग मिल्यो, किनभने हामीले के भनेको छ tan a minus b को फर्मुला हुन्छ tan a minus tan b divide by 1 plus tan a into tan b है। ल, so tan a plus tan b upon 1 minus tan a into tan b छ भने ल बिचमा प्लस भने यो प्लस हुने भयो है, यहाँ प्लस छ भने यहाँ के हुन्छ माइनस हुन्छ। त्यसो भए फर्मुला चाहिँ tan a plus b को रहेछ है। tan a plus b को फर्मुला हुन्छ tan a plus tan b, अनि यहाँ प्लस छ भने 1 minus tan a into tan b है। यहाँ a minus b छ भने यहाँ माइनस हुन्छ, यहाँ माइनस छ भने यहाँ प्लस हुन्छ। त्यसो भए यो के रहेछ त हाम्रो or y equals to है, y equals to हाम्रो यो फर्मुला रहेछ tan a भनेको pi by 4 plus b भनेको यसको रहेछ। ल, अब एकदम सिम्पल फर्ममा आइसक्यो है। अब एकदमै सिम्पल फर्ममा आइसकेपछि हामीले के गर्छौँ डिफ्रेन्शिएट गर्छौँ है। ल, so differentiating with respect to x we get, ल सो के भइहाल्छ हाम्रो d by dx of y equal to है d by dx of y भनेको हाम्रो छ tan pi by 4 plus x है त। ल, सो इक्वल टु tan को डेरिभेटिभ हुन्छ sec square है, sec square x भनेको pi by 4 plus x छँदैछ इन्टु फेरि d by dx of tan को डेरिभेटिभ sec square भयो into d by dx of angle, angle गर्ने बेला pi by 4 constant 0 भइहाल्यो, x को 1 भइहाल्छ, लेख्न जरुरी भएन है। So dy by dx equal to answer रहेछ sec square pi by 4 plus x है। ल, so this is the answer है। यसरी चाहिँ हामीले क्वेसन नम्बर 27 पनि सकायौँ, सरी क्वेसन नम्बर 28 पनि सकायौँ है। अब छ पालो हाम्रो क्वेसन नम्बर 29 को है। सो क्वेसन नम्बर 29 मा छ हाम्रो sec x plus tan x upon sec x minus tan x है। ल, सो पहिला हामी जे दिया छ त्यसलाई let y equal to लेखौँ। Let y equal to हाम्रो छ sec x plus tan x है divide by sec x minus tan x। ल, सो यस्तो किसिमको छ। So sec x plus tan x upon sec x minus tan x है त। ल, सो यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि यसलाई साइन र cos को टर्ममा पनि खोल्न सक्छौँ है। तर त्यो गर्नुभन्दा हामी के गरौँ रेसनलाइज गरिदिउँ है। Sec x plus tan x है अपनमा के छ sec x plus tan x नै भयो है। ल, सो यहाँ माइनस छ भने प्लसले रेसनलाइज गर्यौँ हामी। सो माथि चाहिँ sec x plus tan x का होल स्क्वायर बन्ने भइहाल्यो। अब y equal to के हो sec x plus tan x का होल स्क्वायर बन्यो अपन है। यहाँ चाहिँ बन्यो हाम्रो sec x plus sec x minus tan x sec x plus tan x भनेको a square minus b square है। A square minus b square भनेको sec square x minus tan square x हुन्छ। Sec square x minus tan square x भनेको हाम्रो 1 भइहाल्छ है। Sec square x minus tan square x भनेको कति भइहाल्छ 1 भइहाल्छ। सो अब हामीसँग आयो y equals to खालि कति बच्यो sec x plus tan x बच्यो है।
यहाँ चाहिँ हाम्रो के हुन्छ sec square x minus tan square x आउँछ डिनोमिनेटरमा, त्यो भनेको 1 भइहाल्छ, त्यसैले 1 राखिदिउँ है। अनि यसको होल स्क्वायर छ है। ल अब यसैलाई डिफ्रेन्सिएट पनि गर्न सकिन्छ है। जस्तै म डिफ्रेन्सिएट गरौँ, differentiating with respect to x है, we get ल सो गर्यो भने हाम्रो के भइहाल्छ d by dx of y equals to ल so d by dx of के छ हाम्रो sec x plus tan x है। ल sec x plus tan x यसको के छ हाम्रो होल स्क्वायर छ, ठिक छ। ल अब यसको डेरिभेटिभ गर्यो भने एकचोटि त हामीले पावर रुल लगाउनु पर्यो है। पावर रुल लगाउनु पर्यो भने यान भनेको 2 into x sec x plus tan x को पावर 2 माइनस 1 भनेको 1 नै हुने हो, इन्टु अझै d by dx of के हुन्छ त हाम्रो sec x plus tan x हुन्छ है। सो 2 इन्टु यहाँ छ हाम्रो sec x plus tan x है, इन्टु है इन्टु अब d by dx of sec x, d by dx of sec x के हुन्छ त हाम्रो sec x into tan x हुन्छ, plus d by dx of tan x के हुन्छ हाम्रो sec square x भइहाल्छ है। So 2 into sec x plus tan x, ठिक छ, इन्टु यहाँ sec x दुइटैमा कमन छ, sec x common लियो भने यहाँ बच्छ sec x, अगाडि मैले यसलाई लेखेँ sec x plus यहाँ बच्छ हाम्रो tan x है। ल equal to 2 into sec x, 2 यहाँ छ sec x लाई अगाडि लेखेँ मैले, अनि यहाँ भयो sec x plus tan x, यो चाहिँ दुईटा भइहाल्छ, होल स्क्वायर लेख्न सकिन्छ है। सो देयरफोर dy by dx। अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 30। सो क्वेसन नम्बर 30 मा छ हाम्रो let y equals to हाम्रो छ 1 minus tan x divide by 1 plus tan x। ल सो क्वेसन नम्बर 30 मा छ हाम्रो 1 minus tan x upon 1 plus tan x है। ल सो अब यसलाई चाहिँ हामी सिम्प्लिफाई गरौँ र सिम्प्लिफाई चाहिँ यसरी गरौँ, let y equals to 1 को ठाउँमा एकदमै अघिकै फर्मेटमा दियौँ हामी है। सो तिमीहरूको बुकमा पाई बाई 4 को टर्ममा एन्सर जेनरली दिया छ। सो 1 को ठाउँमा हामी लेख्न सक्छौँ tan 45 है। tan 45 भनेको हाम्रो रेडियनमा पाई बाई 4 माइनस यो भयो tan x upon यहाँ भयो 1 है प्लस tan pi by 4 भनेको 1 भनेर चाहिँ लेख्न सकिन्छ इन्टु tan x है। अब यो किन लेख्यौँ भन्यो भने यदि हामीले tan a minus b, tan a minus b को फर्मुला लेख्यौँ भने फर्मुला हुन्छ tan a या माइनस छ भने माइनस tan b upon या माइनस छ भने या प्लस हुन्छ tan a into tan b है। So tan a minus tan b, tan a minus tan b upon 1 plus tan a भनेको pi by 4 into tan b है। ल ठ्याक्कै फर्मेट मिल्यो भनेपछि यो रहेछ हाम्रो tan a minus b को फर्मुला रहेछ है। ल सो tan a minus b को फर्मुला भइसकेपछि हामीलाई डिफ्रेन्सिएट गर्छौँ। Differentiating with respect to x we get, ल so we get dy by dx equal to है d by dx of y भनेको हाम्रो फर्मुला छ, सरी y को भ्यालु छ tan pi by 4 minus x। ल so d by dx of tan भनेपछि हाम्रो हुन्छ sec square है, x भनेको एंगलमा जे छ त्यही इन्टु है। ल tan को डेरिभेटिभ हामीले लेख्यौँ, tan को डेरिभेटिभ हुन्छ tan x को डेरिभेटिभ हुन्छ sec square x into d by dx of angle, angle को गर्ने बेला d by dx of pi by 4 0 minus d by dx of x 1 भइहाल्छ है। सो 0 माइनस 1 माइनस 1 भनेपछि माइनस अगाडि आउँछ र sec square pi by 4 minus x चाहिँ हाम्रो आन्सर हुन्छ है त। ल so this is the final answer. So dy by dx equal to यो minus sec square pi by 4 minus x नै चाहिँ हाम्रो अन्तिम आन्सर हो है। ल सो क्वेसन नम्बर 30 पनि सकियो। अब छ पालो हाम्रो क्वेसन नम्बर 31 को है। ल सो क्वेसन नम्बर 31 मा छ हाम्रो x x x I.
ल, सो पहिला हामी के गरौँ, दिएको चिजलाई y late गरौँ। लेट y equals to हामीसँग छ sin 6x into cos 4x। ल, sin 6x into cos 4x है। ल, अब यो चाहिँ 31 र 32 चाहिँ एउटै मोडेलको क्वेसन हो है। ल, अब यो प्रोडक्ट रुलमा छ, प्रोडक्ट फर्ममा छ। अब यसलाई चाहिँ सकेसम्म हामीले लिनियर फर्म बनाउनु पर्छ है। र बुकको एक्सर्साइज नम्बर 16.2 मा है यो क्वेसन चाहिँ हाम्रो क्वेसन नम्बर 6 मा राखेको रहेछ। र क्वेसन नम्बर 6 मा चाहिँ उसले सिकाउन खोजेको अथवा विद्यार्थीहरूमा डेभलप गर्न खोजेको कन्सेप्ट के हो भन्यो भने हाम्रो यो चाहिँ फर्मुलालाई चाहिँ विद्यार्थीहरूले रिकल गराएको है। जस्तै के भन्छ भनेपछि एक नम्बर फर्मुला मैले लेखेँ, जस्तै 2 sin A cos B छ भने हामी लेख्न सक्छौँ sin A plus B plus sin A minus B है, यो फर्ममा हामी लेख्न सक्छौँ। त्यसै गरी 2 cos A into sin B छ भने हामी लेख्न सक्छौँ sin A plus B minus sin A minus B है। ल, त्यसै गरी चाहिँ हामी यदि 2 cos A into cos B छ भने हामी लेख्न सक्छौँ 2 cos A plus B plus cos A minus B, sorry 2 हुँदैन है। ल, त्यसै गरी आइभी नम्बरमा 2 sin A into sin B छ भने हामी लेख्न सक्छौँ cos A minus B minus cos A plus B। ल, सो यो चारवटा फर्मुलाको एप्लिकेसन है, यो चारवटा फर्मुलाको एप्लिकेसन क्वेसनले हामीलाई सिकाउन खोजेको, बुझाउन खोजेको छ यो क्वेसन मार्फत। सो यहाँ के छ भनेपछि sin A cos B को फर्ममा छ। सो यहाँ 2 छैन तर सबै फर्मुलामा 2 हुन्छ, त्यसैले म के गर्छु 1/2 ले डिभाइड गर्छु, 2 ले मल्टिप्लाई गर्छु र यो 2 sin 6x into cos 4x है, 2 sin A cos B, 2 sin A cos B एक नम्बरकै फर्मुला बन्यो है। ल, अब 2 sin A cos B को ठाउँमा हामी के लेख्न सक्ने रहेछौँ 1/2, अनि यसको लेख्न सक्छौँ sin A plus B, sin A भनेको 6x plus 4x 10x plus sin A minus B भनेको 6x sin A minus B भनेको 6x minus 4x 2x है। ल, अब यो एकदमै सिम्पल फर्ममा आइसक्यो। अब एकदमै सिम्पल फर्ममा आइसकेपछि हामी यसलाई के गर्छौँ, डिफ्रेन्सिएट गर्छौँ। Differentiating with respect to x है, we get. ल, so d by dx of y equals to, ल 1/2 constant हो, constant बाहिर आउँछ, d by dx of बचेको चाहिँ हाम्रो के छ sin 10x plus sin 2x है। ल, सो 1/2 into, ल सो sin को डेरिभेटिभ हुन्छ sin को cos 10x into 10 है, 10x को 10 प्लस sin 2x को हुन्छ cos 2x into 2, 2x को 2 है। ल, सो 2 1/2 छँदैछ, अनि दुईटैबाट 2 कमन आयो भने 2 बाहिर आयो, 10 बाट 5 बच्यो, 5 cos 10x plus cos 2x, 2 र 2 काट्यो र फाइनल आन्सर रहेछ हाम्रो cos 2x plus 5 cos 10x है। ल, so this is the answer है, यो नै चाहिँ हाम्रो आन्सर हो। सो अब छ पालो हाम्रो क्वेसन नम्बर 32 है। ल, अर्थात् लेक्चर नम्बर 12 को क्वेसन नम्बर लास्ट क्वेसनको पालो आइसकेको छ। अब हामी क्वेसन नम्बर लास्ट यानि कि question number X X X I I है। ल, क्वेसन नम्बर 32 को पालो छ अब। So let y equals to हामीसँग छ sin 2mx into sin 2nx। ल, सो अब मैले यहाँ चारवटा फर्मुला लेखेको छु, यो कुन फर्मुलासँग म्याच हुँदैछ त्यसकै फर्मेट दिने है। Sin sin formula number 4, sin sin 2 sin A sin B भनेको लेख्न सकिन्छ cos A minus B minus cos A plus B है। फर्मुला के छ? सबैमा A plus B, A plus B, A plus B छ, त्यसपछि A minus B, A minus B, A minus B छ, तर 4 नम्बर फर्मुलामा पहिला A minus B छ अनि बल्ल चाहिँ हाम्रो के छ? A plus B छ है। ल, सो हामीलाई यहाँ फर्मुलाको अगाडि 2 लेखिन्छ, त्यसैले हामी 2 ल्याउँछौँ पहिला, 1/2 ले मल्टिप्लाई, 2 ले डिभाइड गरेर। So sin 2mx into sin 2nx। ल, सो अब यसलाई हामी सिम्पल फर्म दिन्छौँ 1/2। ल, अनि यसको ठाउँमा हामी लेख्न सक्छौँ cos है, हामी कति लेख्न सक्छौँ? cos, यो 2mx भनेको a हो, यो 2nx भनेको b हो है। ल, so cos a minus b, a minus b भनेको हाम्रो भयो 2mx minus 2nx। ल, cos a minus b minus cos a plus b भनेको 2mx plus 2nx। ल, सो यो फर्मेटमा आयो। अब यो फर्मेटमा आइसकेपछि हामी यसलाई सिधै डिफ्रेन्सिएट गरिदिन सक्छौँ। So differentiating with respect to x we get, ल सो we get, हामी के लेख्न सक्छौँ? D by dx of y equals to, ल 1/2 कन्स्ट्यान्ट हो, बाहिर लेखेँ मैले, अनि d by dx of अब के बचाएको छ त हाम्रो बचाएको छ cos 2mx minus 2nx minus cos 2mx plus 2nx। ल, सो यसको डेरिभेटिभ हामीले निकाल्नु पर्ने छ है त। ल, सो अब क्वेसन नम्बर 6 मा जति पनि क्वेसन छन् एक्सर्साइज 16.2 को, अब यी चारवटा फर्मुलाहरूको कुनै पनि एप्लिकेसन हुन सक्छ। सो यो फर्मुला याद गरेर राख्ने, यदि लेखा छैन भने भिडियो पज गरेर लेख्ने है त। ल, सो हामीसँग अब छ 1/2 इन्टु, ल सो cos को डेरिभेटिभ हुन्छ माइनस साइन है, अनि एंगल जे छ त्यही नै हुन्छ है, into d by dx of cos को डेरिभेटिभ हामीले लेखिसकेपछि फेरि पनि d by dx of cos बाहेकको चिज अर्थात् एंगलको डेरिभेटिभ गर्नुपर्ने हुन्छ। सो 2mx को डेरिभेटिभ 2m मात्रै हुने भयो, 2nx को डेरिभेटिभ 2n मात्रै हुने भयो है, माइनस त्यसै गरी d by dx of cos, cos को डेरिभेटिभ हुन्छ माइनस साइन, माइनस साइन गर्ने बेला प्लस भइहाल्छ, sine 2mx plus 2nx into d by dx of cos को भइसकेपछि अब d by dx of फेरि cos बाहेकको टर्म अर्थात् एंगलको गर्नुपर्ने हुन्छ र एंगलको हाम्रो आउँछ 2m plus 2n है। ल, सो इक्वल्स टु अब 1/2 इन्टु, ल अब पहिला प्लस वाला टर्म लेखौँ, यो वाला टर्म है, 2m plus 2n मा 2 कमन छ, सो 2 कमन लियो भने भित्र बच्छ m plus n into त्योसँग मल्टिप्लाईमा के छ साइन है। ल, भित्र पनि कमन राखेर लेख्दा हुन्छ angle, so 2 times m plus n times x है, अनि त्यसपछि माइनस, यो माइनस 2m minus 2n मा पनि 2 कमन छ, सो यो 2 कमन आयो, भित्र बच्यो m minus n into यहाँ बच्यो साइन, अनि त्यसपछि 2m minus n times x है। ल, यो 2 कमन आउँछ र यो 2 सँग काटिन्छ, त्यसैले मैले डाइरेक्ट काटिदिएँ। सो अब यहाँ एन्सर हाम्रो आयो m plus n times sine 2m plus n times x है, minus m minus n times sine 2m minus n times x है। ल, सो अब यही नै चाहिँ हाम्रो आन्सर हुन्छ। अब धेरै कसैलाई गर्न मन छ भने उसले m ले भित्र मल्टिप्लाई गरेर अथवा m ले यो साइनको टर्मलाई मल्टिप्लाई गरेर m m एक ठाउँमा n n एक ठाउँमा लेख्न सक्छ, तर त्यो गर्नु झन्झट बेकार हो, यही नै हाम्रो आन्सर हो है त। ल, सो यसरी चाहिँ हामीले लेक्चर नम्बर 12 मा चाहिँ हामीले है, लेक्चर नम्बर 12 मा चाहिँ हामीले एक्सर्साइज 16.2 को क्वेसन नम्बर 2 देखि क्वेसन नम्बर 6 सम्म सल्भ हुने डेरिभेटिभको विभिन्न कन्सेप्टहरू चाहिँ हामीले सिक्यौँ र अब चाहिँ लेक्चर नम्बर 13 मा चाहिँ हामी इक्जाममा 100% आउने क्वेसन इम्प्लिसिट डेरिभेटिभ, अर्थात् हामीलाई क्वेसनमा एउटा इक्वेसन दिया हुन्छ र त्यो इक्वेसनबाट फाइन्ड dy by dx भन्छ, त्यस्तो किसिमको चाहिँ हामी इम्प्लिसिट डेरिभेटिभ क्यालकुलेट गर्न सिक्नेछौँ। सो लेक्चर नम्बर 12 यति नै है त। लेक्चर नम्बर 13 मा फेरि भेट्ने बाचा गर्दै लेक्चर नम्बर 12 बाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, have a great day, thank you for watching, thank you.